चितवनमा रवि लामिछाने विरुद्ध ठगी मुद्दा मात्रै लागेन, संगठित अपराधको मुद्दा, सहकारीको कुनै भूमिकामा नरहेको स्वीकार। रविको एकल हस्ताक्षरबाट 48 करोड खर्च। रविलाई थुनामै राख्नुपर्ने माग सहितको फाइल उच्च सरकारी वकिलको कार्यालयमा। छविलालको बयान, सबै कुरा जीबी र रविलाई थाहा होला। रविले भने जीबीको निर्देशनमा जिम्मेवारी निभाएको थिएँ, ठगी गरेको छैन। गोर्खा मिडिया नेटवर्कबाट निकिताको नाममा रविले काटेका थिए 4वटा चेक, गोपी कृष्णको नाममा 81 लाख भुक्तानी। सहारा सहकारीको ठगीमा रवि लामिछाने विरुद्ध कस्तो छ अभियोग र कति हुन्छ सजाय, यस सम्बन्धी विशेष जानकारी। ओलीलाई अविश्वास गर्नुपर्ने छैन, सँगै जेल बसेका साथी हौं, कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। बा होस् कि मामा होस्, नयाँ होस् कि पुरानो होस्, दोषीले दण्ड पाउँछ, कांग्रेस महामन्त्री गगन थापाको भनाई। थापाले भने सरकारको कामको गति मिलेको छैन। 2064को माया पचाउन सकिएन, जनतामा फर्कने कसम खाएको छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रचण्डले भने पार्टीलाई आफ्नै वर्ग र समुदायतर्फ फर्काउने अभियान सुरु भएको छ। नेता, भूमाफिया र दलालहरूले जनताको पसिना चुसे। मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राजमार्ग बनाउने प्रस्ताव आफ्नो भएको प्रचण्डको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको मुद्दामा मिसिल झिकाउने आदेश। विराटनगरबाट पूर्व राष्ट्रपति विद्या भण्डारीको सन्देश, खोपीको देउता भएर बस्दिन। अध्यादेशबारे जसपा नेपालसँग कुरा भइरहेको बेदुराम भूषालको जिकिर। समितिको बैठकमा प्रदेश मन्त्रीहरू सहभागी नभएपछि सांसदहरू आक्रोशित। राम्रो इन्टरनेट नहुँदा सरकारले प्रभावकारी काम गर्न नसकेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। गुरुङले भने सरकारी स्वामित्वका कम्पनीहरूमा सर्वसाधारणको सेयर स्वामित्व 25% बनाउँछौं। कलंकको रूपमा रहेको गरिबीलाई छिटो हटाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। ओलीले भने अस्पताल थोरै भए पुग्छ, निरोगी बनाउने काम गरौं। बाँसबारी प्रकरणमा मुद्दा नचलाउने राय सहितको फाइल महान्यायाधिवक्ताको कार्यालयमा। राष्ट्रपति रामचन्द्र पौडेलसँग बेलायती राजकुमारको भेट, जलवायु परिवर्तनबारे छलफल। बेलायती राजकुमारले भने हाम्रो सम्बन्धमा ब्रिटिश गोर्खा सेना कोसेढुङ्गा हो। उपभोक्ता अदालत गठन गर्ने सरकारको निर्णय। वरिष्ठ अधिवक्ताको उपाधि पाउन 25 वर्ष वकालत गर्नुपर्ने। सांसदहरू भन्छन् वरिष्ठ अधिवक्ता बन्ने समयावधि बढाउनु हुँदैन। नेपाल औषधि लिमिटेडले पायो अन्तर्राष्ट्रिय मान्यताको जीएमपी प्रमाणपत्र। क्यान्सर निवारणका लागि उपचारात्मक र निरोधात्मक क्षेत्रमा काम गर्न स्वास्थ्य मन्त्री प्रदीप पौडेलको आह्वान। दैलेख केन्द्रबिन्दु भएर गयो 4.4 रिक्टर स्केलको भूकम्प। धनुषामा 2 मोटरसाइकल ठोकिँदा 4 जना घाइते। झापामा लागु औषध कारोबारीलाई समात्न प्रहरीले गोली चलायो। जनकपुर अन्तर्राष्ट्रिय चलचित्र महोत्सव फागुनमा हुने। मंगलबार शेयर बजारको अङ्कसँगै घट्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा मेक्सिको र क्यानाडालाई कर लगाउने निर्णयबाट पछि हटे ट्रम्प। ट्रम्पको कर नीतिले विश्वभर तनाव सिर्जना हुँदा चीनलाई भने बम्पर उपहार साबित। ट्रम्पको निम्तोमा भारतीय प्रधानमन्त्री मोदी अर्को हप्ता व्हाइट हाउस जाने। पाकिस्तानमा खाद्यान्न निर्यात 13.83% वृद्धि। खेल खबरमा महिला क्रिकेटमा नेपालको लगातार चौथो हार। आहारारा पोखरा गोल्ड कपमा नेपाल पुलिस क्लबको विजयी सुरुवात। अमरकान्ति बुद्ध र साङ्ग्रिला अन्तर विद्यालय सेभेन साइड फुटबलको क्वार्टर फाइनलमा। 11औं एक्सेलसियर कप बुधबारदेखि सुरु हुँदै र हिमालयन एले जित्यो केसीए अन्डर 14 क्रिकेटको उपाधि। र आजको हेल्थ टिप्समा रहनेछ क्यान्सर लाग्नै नदिन के गर्ने, यस सम्बन्धी 10 उपायहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 23 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 5 तारिक, माघ शुक्ल पक्षको अष्टमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चितवनमा रवि लामिछाने विरुद्ध ठगी मुद्दा मात्रै लागेन, संगठित अपराधको मुद्दा, सहकारीको कुनै भूमिकामा नरहेको स्वीकार। यस सम्बन्धी प्रसंगबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा ठगी सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा उनी विरुद्ध संगठित अपराधको कसुरमा पनि मुद्दा दायर भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय चितवनका प्रमुख शान्ति प्रसाद लुइटेलले लामिछानेले पोखरा र बुटवलबाट आफै ऋण लगेको देखिएकाले ठगी र संगठित अपराधमा मुद्दा दर्ता भएको, तर चितवनमा आफैले लगेको नदेखिएकाले ठगीमा मात्र मुद्दा चलाइएको बताए। उनले भने सहकारीको रकम गएका मध्ये एक भन्दा बढी कम्पनीमा सञ्चालक रहेकाहरूलाई पनि संगठित अपराधमा मुद्दा दर्ता भएको छ। लामिछाने भने एउटा कम्पनीमा मात्र सञ्चालक देखिन्छन्। सरकारी वकिलले लामिछाने सहित रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, अशरफ अली सिद्दिकी विरुद्ध ठगीमा मात्र मुद्दा दायर गरेको छ। मुलुकी अपराध संहिताको दफा 249मा रहेको ठगीको दफा 1 र 2 मा कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि नोक्सानी पुर्याए ठगी गरेको मानिने भनिएको छ। सरकारी वकिलले उल्लेख गरेको दफा 249को उपदफा 3 मा यस किसिमको ठगीमा संलग्नलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्ने मुलुकी अपराध संहितामा व्यवस्था छ। संगठित अपराध र ठगी दुवैमा मुद्दा दायर भएकाहरूमा जीवी राई, सागर केसी, हेमन्त अधिकारी, आशिष राणा मगर, अनन्त बाबु राई, भूपेन्द्र राई, देवेन्द्र राई, दिनेश रोका, कुमार रम्तेल, छविलाल जोशी, दीपक लामा र नेत्र प्रसाद बाँस्तोला गरी अदालतमा दायर अभियोग पत्रमा सहकारीमा बचतकर्ताले राखेको रकम मध्ये गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपियाँ, नेचर हब्स इन्टरनेसनल प्रालीमा 9,73,81,897, जीबी ग्रुप अफ कम्पनीजमा 9,27,50,854, स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङमा 6,81,88,703 रुपियाँ गएको देखिएको छ। नेचर नेस्ट कम्पनीमा 6,51,10,322 र गोर्खा ग्रुप अफ मल्टी इन्भेस्टमेन्टमा 17,58,000 रुपियाँ गएको देखिएको छ। गोर्खा मिडियामा गएको रकम मध्ये जीबी राई, छविलाल जोशी, रवि लामिछाने, कुमार रम्तेल जीबी ग्रुप अफ कम्पनीबाट भराउनु पर्ने माग दावी अभियोग पत्रमा गरिएको छ। अन्य कम्पनीमा गएको रकम समेत त्यसका सञ्चालकहरूबाट भराउनु पर्ने माग दावी लिएको छ। रवि लामिछानेले पहिले आफू सहकारीको रकम ल्याउने काममा संलग्न नरहे पनि सञ्चालक रहँदा खर्च भएको रकमको जिम्मेवारी लिन तयार रहेको सार्वजनिक रूपमै बताएका थिए। अहिले चितवनको सहकारी प्रकरणमा बयान दिने क्रममा उनले अन्यत्र झैं रकम ल्याउने क्रममा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। लामिछानेले टेलिभिजनमा रकम ल्याउने कार्यमा सञ्चालकका रूपमा जीवी राई नै जिम्मेवार रहेको भनेका छन्। कम्पनीका चेकहरूमा हस्ताक्षर गर्ने व्यक्तिहरूमध्ये म एक भए पनि कम्पनीको लगानीकर्ता म थिइनँ। मेरो जिम्मेवारी भनेको ग्यालेक्सी 4K टिभीमा प्रसारण हुने सामग्रीमा केन्द्रित थियो। लामिछानेलाई सहकारी रकम अनियमिततामा जिम्मेवार बनाउनु पर्ने भन्दै एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय विशेष समितिले 4 असोज 2081मा प्रतिवेदन बुझाएको थियो। थापा नेतृत्वको समितिको प्रतिवेदनमा विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गएको देखिएको भनिएको थियो। त्योमध्ये 22 करोड 46 लाख रुपियाँ सूर्यदर्शन, सुप्रिम, सानो पाइला, स्वर्णलक्ष्मी, समानता र सहारा सहकारीबाट जम्मा भएको देखिएको थियो भने 43 करोड 7 लाख रुपियाँ विभिन्न व्यक्तिका नाममा ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा जम्मा गरेको देखिएको निष्कर्ष निकालिएको थियो। प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयपछि गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशीलाई 6 असोजमा पक्राउ गरिएको थियो भने रवि 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाट समातिएका थिए। उनलाई कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटीमा छाडेको थियो। कास्की र काठमाडौँ जिल्ला अदालतले उनलाई क्रमशः धरोटीमा छाड्ने आदेश दिएपछि लामिछानेले बाहिरै रहेर मुद्दाको प्रक्रियालाई सघाउने सुविधा पाएका छन्। चितवनमा मुद्दा दर्ता भएसँगै उनी अदालतमा हाजिर भएपछि उनको मुद्दामा थुनछेक बयान र बहस हुनेछ। त्यसपछि साधारण तारिखमा छाड्ने, धरोटी तोकेर छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये एउटा आदेश न्यायाधीशले गर्नेछन्। चितवनपछि पर्सामा पनि उनी विरुद्ध सहकारी ठगीमा मुद्दा दर्ता हुने क्रममा छ। अनुसन्धान अन्तिम चरणमा पुगेपछि केही दिन अघि प्रहरी प्रधान कार्यालयले जिल्ला प्रहरी कार्यालय पर्सालाई सहयोग गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि त्यहाँ पठाएको थियो। सहारा चितवन सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले चितवन जिल्ला अदालतमा मंगलबार पूरक अभियोजन दर्ता गरेको छ। रासोपा सभापति रवि लामिछानेसहित थप 18 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको छ। यसअघि पहिलो पटक 14 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। सहारा चितवन सहकारी ठगीमा अहिलेसम्म 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले जानकारी दिए। पहिला 14 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले 18 थप नयाँ प्रतिवादीसहित 32 जना विरुद्ध मुद्दा दायर भएको हो, लुइटेलले भने।
सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्कको सिद्धार्थ बैंकको खातामा 1 करोड रुपियाँ, ग्लोबल आइएमई बैंकको खातामा 2 करोड 50 लाख रुपियाँ गरी 3 करोड 50 लाख रुपियाँ जम्मा भएको अनुसन्धानबाट खुलेको छ। सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा आएको 3.5 करोडका साथै अन्य सहकारी तथा विभिन्न माध्यमबाट गोर्खा मिडियामा आएको रकममध्ये 48 करोड रुपियाँभन्दा बढी रविको एकल हस्ताक्षरबाट खर्च भएको अनुसन्धानबाट खुलेको छ। 48 करोड 58 लाख 22,246 रुपियाँ रविको एकल हस्ताक्षरबाट खर्च भएको अभियोग पत्रमा उल्लेख छ। यो रकम खर्च गर्न रविले 814वटा चेक काटेको पाइएको छ। यो बाहेक रविले जीवीसँगको संयुक्त हस्ताक्षरबाट 60,19,000 रुपियाँ चेक मार्फत खर्च गरेको पाइएको छ। रवि र जीवीको संयुक्त हस्ताक्षरबाट 60,19,000 चेक मार्फत भुक्तानी भएको बैंक खाताको स्टेटमेन्ट विश्लेषणबाट देखिन्छ, अभियोग पत्रमा उल्लेख गरेको छ। यता रविले पहिले आफू सहकारीको रकम ल्याउने काममा संलग्न नरहे पनि सञ्चालक रहँदा खर्च भएको रकमको जिम्मेवारी लिन तयार रहेको सार्वजनिक रूपमै बताएका थिए। अहिले चितवनको सहकारी प्रकरणमा बयान दिने क्रममा उनले अन्यत्र झैं रकम ल्याउने क्रममा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। चितवन जिल्ला अदालतका सूचना अधिकारी अमृत विश्वकर्माका अनुसार सरकारी वकिल कार्यालयले पहिले सहकारी ठगीमा संलग्न 17 जना तथा पछि राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित थप 15 जनालाई संगठित अपराध कसुरमा मुद्दा दर्ता गरिएको हो। अभियोग पत्रमा प्रतिवादी रहेका छविलाल जोशीको बयान पनि समावेश गरिएको छ। बयानमा जोशीले सहारा चितवन सहकारीको कर्मचारी, सेयर सदस्य, पदाधिकारी लगायतको कोही नभएको र आफूसँग उक्त सहकारीको कुनै संलग्नता नरहेको दावी गरेका छन्। आफू गोर्खा मिडिया नेटवर्क प्रणालीको संस्थापक सेयर रहेको तर एक वर्षपछि त्यो छाडेको उनले बयानमा बताएका छन्। उनले भनेका छन्, संस्थापक सेयर होल्डर एवं कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईलाई नै सुम्पी उक्त कम्पनीबाट बाहिरिएको हुँ। म कम्पनीमा संलग्न भएदेखि छाड्दासम्म गोर्खा मिडिया नेटवर्कमा आर्थिक कारोबारमा मेरो दैनिक व्यवस्थापनको कार्यमा संलग्नता नभई सोको जिम्मा गीतेन्द्र बाबु राई र रवि लामिछानेले गर्ने गरेको हुँदा यस सम्बन्धमा मलाई केही थाहा भएन। पैसा माग गर्ने, ल्याउने र खर्च गर्ने समेतको कुनै प्रकारको छलफल, माइन्युट वा समझदारी कुनै दिन नभएकोले सो विषयमा निजै गीतेन्द्र बाबु राई र रवि लामिछानेलाई नै थाहा होला। आफू कानुनी रूपमा 2078 साल असोज 22 गतेदेखि गोर्खा मिडिया नेटवर्कबाट अलग गराइए पनि आफू यस प्रणालीबाट सुरुदेखि अलग रहेको उनले जिकिर गरेका छन्। यही कारण गोर्खा मिडिया नेटवर्क प्रणालीको बैंकको खातामा रकम के कसरी को कसले ल्याउँथे र खातामा जम्मा भएको रकम को कसले के कस्तो प्रक्रिया पूरा गरेर भुक्तानी गर्थे भन्ने विषयमा आफूलाई केही थाहा जानकारी नभएको उनले बताएका छन्। रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईबाट र बैंकमा मौजदात रहेको रकम खर्च गर्ने कार्य रवि लामिछानेले गर्ने भएकोले उहाँहरूलाई नै थाहा हुनुपर्छ भन्ने समेतको बेहोराको प्रतिवादी छविलाल जोशीको बयान पत्रमा उल्लेख छ। सहारा चितवन बहुद्देश्य सहकारी संस्थामा बचतकर्ताले राखेको अनियमितता प्रकरणमा आफ्नो संलग्नता नरहेको रवि लामिछानेले बयान दिएका छन्। सरकारी वकिल समक्ष दिएको बयानमा लामिछानेले गोर्खा मिडिया नेटवर्कमा लगानी ल्याउने कुनै कार्यमा आफ्नो संलग्नता र सहभागिता नरहेको उल्लेख गरेका छन्। प्रहरी अनुसन्धानका क्रममा सहारा चितवन सहकारीको 10,80,18,151 रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको थियो। लामिछानेले भने टेलिभिजनमा रकम ल्याउने कार्यमा सञ्चालकको रूपमा गीतेन्द्र बाबु जीवी राई नै जिम्मेवार रहेको भनेका छन्। कम्पनीका चेकहरूमा हस्ताक्षर गर्ने व्यक्तिहरूमध्ये म एक भए पनि कम्पनीको लगानीकर्ता म थिइनँ। मेरो जिम्मेवारी भनेको ग्यालेक्सी 4K टिभीमा प्रसारण हुने सामग्रीमा केन्द्रित थियो, उनले भनेका छन्। सहकारी वा अन्य कम्पनीहरूसँग मेरो कुनै साइनो थिएन, छैन। आफूले त्यसबेला व्यावसायिक सञ्चारकर्मीको हैसियतले जीवी राईको निर्देशनमा जिम्मेवार कम्पनीको भूमिका निभाएको लामिछानेले भनेका छन्। कुनै पनि खाताको सञ्चालक वा हस्ताक्षरकर्ता हुनु भनेको उक्त खाताको आम्दानीको स्रोतबारे जानकार हुनु होइन, उनले अगाडि भनेका छन्। त्यति बेला म कम्पनीमा प्रवेश गरिसकेको थिइनँ, तर प्रतिबद्ध भने भइसकेकाले त्यसैको सुनिश्चितताका लागि मलाई पनि बैंक खातामा संलग्न गराइएको हुन सक्छ। अनुसन्धानका क्रममा लामिछाने टेलिभिजनमा प्रवेश गर्नु अगावै बैंक कागजातमा उनको हस्ताक्षर चल्ने गरी व्यवस्थापन गरिएको भेटिएको थियो। उनले आफू विज्ञता बापत प्राप्त सेयरको सेयर धनी र कर्मचारी मात्र भएको भन्दै उनले भनेका छन्, कम्पनीको कामको सहजताका लागि चेकमा हस्ताक्षरकर्ता मध्ये एक बनेको हुँ, यो एउटा विश्वास हो। उनले कैयौं अवस्थामा कार्यव्यस्तताका बावजुद कार्य सहजताका लागि खाली चेकहरूमा समेत हस्ताक्षर गरी छाड्ने अभ्यास रहेको दावी गरेका छन्। उनले इन्कारी बयान दिए तापनि लामिछानेको सहकारी ठगीमा संलग्नता पुष्टि हुने भन्दै सरकारी वकिलले मंगलबार अदालतमा मुद्दा दर्ता गरेको छ। लामिछाने सहित जीवी राई, छविलाल जोशी र लक्ष्मी पौडेलबाट सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको 10,80,18,151 रुपियाँ मध्ये सामूहिक दायित्वमा हुन आउने बिगो असुल गराउन समेत सरकारी वकिलले माग दावी गरेका छन्। लामिछानेले आफ्नो पदीय हैसियतमा श्रीमती निकिता पौडेलको नाममा 4वटा चेक काटेको भेटिएको छ। यस्तै श्रीमती आबद्ध गोपीकृष्ण मुभिजको नाममा समेत थप 2वटा चेक काटिएको मंगलबार उक्त सहकारी ठगी प्रकरणमा रवि समेतलाई विपक्षी बनाएर दायर गरिएको अभियोग पत्रमा उल्लेख छ। विपक्षी रवि लामिछाने प्रबन्ध निर्देशक तथा सेयरधनी रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीको बैंक खाताबाट निज रवि लामिछाने समेतको हस्ताक्षरले काटिएको 4वटा चेक मार्फत निजकी श्रीमती निकिता पौडेलको नाममा 59,38,251 रुपियाँ र गोपीकृष्ण मुभिजको नाममा दुईवटा चेक मार्फत 81,25,000 रुपियाँ रकम भुक्तानी दिएको देखिन्छ, अभियोग पत्रमा भनिएको छ। लामिछाने 2077 पुस 30 गते प्रबन्ध निर्देशकको रूपमा र सोही वर्षको चैत महिनामा सेयर होल्डरको रूपमा प्रवेश गरेको र 79 असार 2 मा उक्त प्रालीबाट अलग भएको अभियोग पत्रमा उल्लेख छ। तर त्यसअघि र पछि पनि चेकहरू जारी भएको देखिएको अभियोग पत्रमा उल्लेख छ। यस्तै अभियोग पत्रमा सहारा सहकारीबाट गोर्खा मिडियामा जम्मा हुन आएका रकम मध्येबाट लामिछानेको एकल हस्ताक्षरले 814वटा चेक मार्फत 48,58,22,246 र जीवी राई समेतको हस्ताक्षरमा थप 60,19,000 रुपियाँ भुक्तानी भएको देखिएको उल्लेख छ। सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेडको बचत रकम हिनामिनाबारे चितवन जिल्ला अदालतमा पूरक अभियोजन दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार दर्ता गरेको पूरक अभियोजनमा रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि ठगी कसुरमा मात्र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 विपरीत कसुर गरेको अभियोग लगाइएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 249 को उपदफा 1 मा कसैले ठगी गर्न वा गराउन हुँदैन भनिएको छ। उपदफा 2 मा उपदफा 1 को प्रयोजनका लागि कसैले कसैलाई कुनै कुराको विश्वास दिलाएकोमा सो बमोजिम नगरी वा फकाई झुक्क्याई वा अन्य कुनै किसिमले धोका दिई कुनै काम गरी वा गर्नबाट रोकी त्यस्तो व्यक्ति वा अन्य कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि, नोक्सानी वा क्षति पुर्याएमा वा आफ्नो वा अरू कसैको लागि कुनै लाभ प्राप्त गरेमा निजले ठगी गरेको मानिनेछ भनिएको छ। पूरक अभियोग पत्रमा अनुसन्धान प्रतिवेदन साथ प्राप्त सक्कल मिसिल संलग्न आधार प्रमाणहरूको विश्लेषणबाट रवि लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 विपरीत कसुर गरेको ठहर गरी दफा 249 को उपदफा 3 ग बमोजिम सजाय हुन माग दाबी लिएको छ। उपदफा 3 को गमा भनिएको छ, खण्ड क वा खमा लेखिएको बाहेक अन्य कुनै किसिमले ठगी गरेमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। सोही अभियोग पत्रमा रवि लामिछाने विरुद्ध संगठित अपराधको समेत मुद्दा चलाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग अविश्वास गर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। पोखरामा 77वटै जिल्लाका सभापति र प्रशिक्षण विभागका प्रमुखहरूलाई आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले अध्यक्ष ओलीको प्रशंसा गरे। वास्तवमा भन्ने हो भने ओली र म सँगै जेलमा बसेको साथी हौं, धेरै दुःख कष्ट थियो, छुट्ने सम्भावना हुँदैन थियो। उनले भने, झापा काण्डको कारण देखाएर जेलभित्रको पनि जेलमा राखियो। हामी मुख्य प्रतिस्पर्धी हौं, तर पनि केपी ओलीबाट अविश्वास गर्नुपर्ने कुरा छैन। पहिलेदेखि नै दुईवटा पार्टीहरू प्रजातन्त्र र लोकतन्त्रका लागि लडेको हुनाले विश्वासका साथ चल्नुपर्ने उनले सुनाए। सरकारमा कांग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि भएको देउवाको दावी छ। दुई प्रमुख प्रतिस्पर्धी पार्टीहरूबीच गठबन्धनबाट सरकार बनाउने कुरा कसरी आयो भन्ने पनि आवाज उठेका छन्। अहिलेको बेला मात्रै होइन, धेरै वर्षसम्म एमाले र कांग्रेसबीच सहमति भयो भने राजनीतिक स्थिरता स्थापित हुन सक्दछ। उनले भने, कति बेला सरकार ढल्ने हो, कति दिन चल्ने हो भन्ने पनि थाहा हुँदैन। दुईवटा पार्टी मिलेर सरकार बनेको छ, यसको स्थायित्व स्पष्ट छ। उनले नेपाली कांग्रेसबीच एकता हुन सके आगामी निर्वाचनमा बहुमत नजिक पुग्ने बताएका छन्। हामीबीच एकता हुन सक्यो भने बहुमत कांग्रेसले ल्याउन सक्छ। उनी भन्छन्, यो प्रशिक्षणबाट पार्टीलाई एकताबद्ध बनाउन सकियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिलाई धरोटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै सरकारले त्यस विरुद्ध उच्च अदालत पाटनमा निवेदन दिने प्रक्रिया अघि बढाएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणका प्रतिवादी लामिछाने सहितका व्यक्तिलाई धरोटीमा छाड्नु गलत भएको दावी गर्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उच्च सरकारी वकिलको कार्यालय पुगेको हो। स्रोतका अनुसार गत आइतबार निवेदन लिएर काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुगेको हो। उच्च सरकारी वकिलको कार्यालयले पनि धरोटीमा छुटेकाहरूलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग राख्दै निवेदन आएको पुष्टि गरेको छ। सरकारी वकिल कार्यालयबाट निवेदन आएको छ। अहिले अध्ययनकै क्रममा रहेकाले यही शुक्रबारसम्म उच्च अदालत पाटनमा दर्ता गर्ने तयारी गरेका छौं, उच्च सरकारी वकिलको कार्यालयका एक अधिकृतले भने। उनका अनुसार स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी बनाएर धरोटीमा रिहा भएका 4 जना विरुद्ध निवेदन आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीको लेखा समिति सदस्य सुनिता नेवा र सञ्चालक समिति सदस्य कमल लामा विरुद्ध निवेदन आएको हो। उनीहरू सबैलाई काठमाडौँ जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनीहरू सबै धरोटी बुझाएर रिहा भएका थिए। लामिछानेलाई 2 माघमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले 60 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीकै अर्का प्रतिवादी जोशीलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद पोखरेलको 7 माघको एकल इजलासले 50 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उनी पनि धरोटी बुझाएर रिहा भएका थिए। यसअघि लेखा समिति सदस्य नेवा र सञ्चालक समिति सदस्य लामा पनि क्रमशः 4 लाख र 3 लाख धरोटीमा रिहा भएका थिए। 23 पुसमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको एकल इजलासले उनीहरूलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। यो सहकारी ठगी प्रकरणको अनुसन्धान जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको थियो। काठमाडौँ प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले 21 पुसमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 39 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर गरेको थियो। 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ बिगो मागदाबी गरिएको थियो। यता प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका 5 जनालाई भने सरकारी वकिलको कार्यालयले उन्मुक्ति दिएको थियो। नेपाली कांग्रेसकी प्रतिनिधि सभाकी सांसद माया राई सहित सुजल श्रेष्ठ, मीरा बमजन, एम कुमार नाल्बो र पूनम कुमार चालिसेलाई उन्मुक्ति दिएर मुद्दा दायर गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारको कामको गति नमिलेको टिप्पणी गरेका छन्। सरकारले कामको गति बढाउनु पर्ने थापाले बताए। पर्वत प्रदेश खको प्रथम सम्मेलनमा बोल्ने क्रममा महामन्त्री थापाले कतिपय विषयमा गतिसँगै मति पनि ठिक नभएको बताए। मति र गति ठिक बनायो भने परिणाम पनि ठिक आउँछ। यो गराउने जिम्मा कसको हो त? महामन्त्री थापाले भने जिम्मेवारी हाम्रो होइन, हामी देशको ज्येष्ठ पार्टी हो। ज्येष्ठ पार्टी हुनुको अर्थ सम्हाल्ने हाम्रो धर्म हो। नेपाल बन्दैछ र हामी बनाउँछौँ भन्ने कांग्रेसको नारा हुनुपर्ने उनले बताए। निराशा फैलाउने नभई आशा फैलाउने काम कांग्रेसको हुनुपर्ने थापाले बताएका छन्। महामन्त्री थापाले प्रदेशलाई बलियो बनाउन संघका मन्त्रालयहरू घटाउनु पर्ने तर्क गरे। संघको शहरी विकास मन्त्रालयले समेत 5 लाखका योजना बनाउने काममा लाग्न नहुने उनले बताएका छन्। यस्तै महामन्त्री थापाले कानूनको शासनभन्दा कोही पनि ठूलो नहुने स्पष्ट पारे। बा होस् कि मामा होस्, घरको होस् कि माओलीको होस्, कांग्रेसको होस् कि एमालेको होस्, नयाँ होस् कि पुरानो होस्, जोसुकै होस्, दोषीले दण्ड पाउँछ भन्ने स्थापित गर्ने यो 3 वर्षको समय प्रयोग गर्नुपर्नेछ उनले भने। नयाँ शक्ति रासोपा र आफ्नै दल कांग्रेस लक्षित गर्दै महामन्त्री थापाले थपे, कोही एक व्यक्ति आउँछ, सहकारी ठग्छ, कोही व्यक्तिले घुस खान्छ र कोहीले नक्कली मान्छे बनाएर बाहिर लिएर जान्छ, कसैले सार्वजनिक सम्पत्तिको अपचलन गर्छ, त्यो व्यक्ति कांग्रेस वा एमाले जुनसुकै पार्टीको शक्तिशाली पदमा बसेको भए पनि कारबाही हुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2064 को निर्वाचनमा जनताले गरेको माया पचाउन नसक्दा पार्टी कमजोर बन्न पुगेको स्वीकार गरेका छन्। मंगलबार म्याग्दीको बेनीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले अब जनतातिरै फर्कने कसम आफूले खाएको पनि दावी गरे। हामी माओवादीहरूलाई पहिलोचोटि जनताले अपार विश्वास गरेकै हो, कांग्रेस र एमाले त कता हो कता तल पारिदिएकै हो। हामीले तपाईहरूले गरेको माया पनि पसेन, पचाउन सकिएन, हामीले भुइँ छाड्न थालियो, प्रचण्डले सम्बोधनका क्रममा भने। साथै उनले सम्पूर्ण तागत जनताकै भएकाले आफू कसम खाएरै जनताको दैलोमा फर्किएको दावी गरे। आखिर हाम्रो तागत जनताको तागत नै हो। हामी हिजो जंगलमा थिएनौं, जनताको काखमा थियौं। अहिले हामी काठमाडौँको जंगलमा भयौं, त्यहाँ पनि मजदुर र किसान छन्। ती समुदायसँग सम्बन्ध स्थापित गर्ने र जनतातिर फर्कने कसम खाएर म देशभर हिँडिरहेको छु, प्रचण्डले भने। उनले आफ्नै छोराछोरी सम्झेर माओवादीलाई माफी गरिदिन पनि आग्रह गरेका छन्। हामीले केही त्रुटि गर्यौं। हामीले जुन वर्ग समुदायका लागि लडाईँ लडेका थियौं त्यो समुदायसँग हाम्रो सम्बन्ध कमजोर हुँदै गयो। शङ्का पैदा हुने वातावरण पैदा हुँदै गयो। त्यसकारण पनि जनतामा एउटा निराशा र असन्तुष्टि बढ्दै गयो। प्रचण्डले भनेका छन्, अब एकचोटि गल्ती सच्याउने, आफ्नै वर्गतिर फर्कने, फेरि शहीद, अपाङ्ग, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मुस्लिम, थारू, मधेसीको निम्ति फर्कने संकल्प गरेका छौं। प्रचण्डले आफू दोस्रो र तेस्रो पटक प्रधानमन्त्री हुँदा गरिबी र भ्रष्टाचारमा मुछिएकाहरूबारे राम्रोसँग अनुभव गर्न पाएको बताएका छन्। राजनीतिक दलका नेता, भूमाफिया र दलालहरूले देशको सुशासन विरुद्ध खेलिरहेको थाहा पाएको उनले बताए। मैले दोस्रो र तेस्रो पटक प्रधानमन्त्री हुँदा नेपाल र नेपाली जनतालाई गरिबी र भ्रष्टाचारमा राख्ने को हुन् भन्ने बुझेँ, देखेँ। प्रचण्डले भने, यिनीहरू विरुद्ध एउटा नयाँ आन्दोलन मैले छेड्नै पर्छ। हजारौं नयाँ बेपत्ताहरूको सपना, समाजमा भएका विभेद र विकृति विरुद्ध, सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्ध मैले नलडे कसले लड्छ भन्ने लाग्यो। त्यसपछि आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा नेपाल र नेपालीका लागि सकिने जति गरेको बताए। नेपालको स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत दुईवटा ठूला छिमेकीसँग राम्रो सम्बन्ध बनाएर नेपाल र नेपालीका लागि के गर्न सकिन्छ भनेर आफूले सके जति गरे, पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भने। पहिलो पटक भारतको प्रधानमन्त्रीले आफ्नै मुखबाट सिमानाको समस्या संवादबाट हल गर्छौं भनेर पहिलो पटक भन्नुभयो। आफैमा यो एउटा इतिहास हो। उनले अघि भनेका छन्, जति दिन सिंहदरबारमा रहन्छु एउटा रेकर्ड बनाउने मेरो प्रयास हुनेछ भनेको थिएँ। त्यसको निम्ति सबैभन्दा ठूलो कुरा यो देशलाई सधैँ पछि पार्ने विडम्बना भनेको, विकृति भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारमा राजनीतिक दलका नेता पनि राम्रैसँग मुछिने गरेको, भूमाफिया र दलालहरूले त जनताको पसिना नराम्रोसँग चुस्ने गरेको रहेछ। आफू भारत भ्रमणका बेलामा एकैचोटि 8वटा परम्परागत सम्झौतामा हस्ताक्षर गरेको उनले जिकिर।
गरेका छन्। यस्तै प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा भौतिक पूर्वाधारका क्षेत्रमा महत्वपूर्ण प्रस्ताव गरेको बताएका छन्। उनले मध्य पहाडी लोकमार्ग बनाउने प्रस्ताव आफ्नै भएको दावी गरे। प्रचण्डले भने, मध्य पहाडी लोकमार्ग पूर्वदेखि पश्चिमसम्म तपाईहरूले देख्नु भएको छ। मैले पहिलो पटक प्रधानमन्त्री हुँदा चुरेदेखि पूर्व पश्चिम मदन भण्डारी राजमार्ग बनाउने प्रस्ताव मेरो हो। मध्य पहाडी लोकमार्ग पूरा हुँदैछ। चुरेको फेदबाट अर्को लोकमार्गको प्रस्तावक अनि उत्तर दक्षिण कोरिडोर बनाएर नेपाललाई एकीकृत र केन्द्रीकृत संरचनामा ल्याउने काम मैले गरेको हो। अहिले काम अगाडि बढेको छ। उनले देशलाई लोडसेडिङ मुक्त बनाउन आफूले नै विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई ल्याएर ऊर्जा मन्त्रीमा जनार्दन शर्मालाई पठाएपछि सफल भएको दावी गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको मुद्दामा मिसिल झिकाउने सर्वोच्च अदालतले आदेश दिएको छ। झाको मुद्दामा मंगलबार सुनवाई गर्दै न्यायाधीश नहकुल सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले मिसिल झिकाउने आदेश दिएको हो। झाले आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय बदर हुनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दर्ता गरेका थिए। झाको हकमा माघ 3 मा पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। काठमाडौँ जिल्ला अदालतको आदेशबाट थुनामा रहेका झा उच्च अदालत पाटन हुँदै सर्वोच्च अदालतसम्म पुगेका थिए। झा पूरक अभियोग पत्रबाट शरणार्थी प्रकरणमा जोडिएका थिए भने पहिलो अभियोग पत्र दायर गर्नु अघि भएको अनुसन्धानमा फरार थिए। पछि भारतबाट उनलाई पक्राउ गरेर ल्याएपछि सरकारले जिल्ला अदालत काठमाडौँमा पूरक अभियोग पत्र दर्ता गरेको थियो। उक्त अभियोगमा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यस विरुद्ध सुरुमा उच्च अदालत पाटन पुगे पनि उच्चले जिल्लाकै सदर गरेपछि झाले माघ 2 मा सर्वोच्च अदालत गुहारेका थिए। एक साताको विराटनगर बसाई टुङ्ग्याएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आइतबार राजधानी फर्किएकी छन्। गत 14 माघमा विराटनगर पुगेकी पूर्व राष्ट्रपति भण्डारीको यो भ्रमण र भेटवार्तालाई राष्ट्रिय राजनीतिक वृत्तमै चासोका साथ हेरिएको छ। किनकि विराटनगरबाट पूर्व राष्ट्रपति भण्डारीले पत्रकार सम्मेलन गरेरै राष्ट्रिय राजनीतिमा सक्रिय रहेको सन्देश मात्र दिइनन्, अधिकांश भेटवार्ता पनि राजनीतिसँगै सम्बन्धित गरिन्। 19 माघको एउटा भेटवार्तामा सहभागी एक नेताका अनुसार पूर्व राष्ट्रपति भण्डारीले विराटनगरको यो भ्रमणबाट प्रष्ट सन्देश दिएकी छन्, म खोपीको देउता भएर बस्दिन। सार्वजनिक अभिव्यक्तिहरूमा पनि उनले राष्ट्रिय राजनीतिका विषयहरूमा आफू सधैँ सक्रिय रहेको बताइन्। धेरैले चासोका साथ हेरेको विषयमा भने पत्रकार सम्मेलन मार्फत पूर्व राष्ट्रपति भण्डारीले भनिन्, मैले पार्टीको सक्रिय राजनीति गर्दा नेकपा एमालेबाटै गर्ने हो। विराटनगर पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक यात्रा थालेको सहर पनि हो। 2030को दशकबाट भोजपुरबाट विराटनगर झरेकी विद्या भण्डारीले महेन्द्र मोरङ क्याम्पसबाटै विद्यार्थी राजनीति थालेकी थिइन्। उक्त क्याम्पसमा उनी सोभियो कोषाध्यक्ष समेत भइन्। सोभियो कोषाध्यक्ष भएर बढेको उनको राजनीति एमालेको दुई पटक केन्द्रीय उपाध्यक्ष, रक्षा मन्त्री हुँदै दुई पटक राष्ट्रपतिसम्म पुग्यो। अहिले 2079 फागुनदेखि पूर्व राष्ट्रपतिको हैसियतमा रहेकी भण्डारीले यसपटक विराटनगर जाँदा महेन्द्र मोरङ क्याम्पसमा आफू कोषाध्यक्ष रहँदाका विद्यार्थी नेताहरूसँग पनि भेट गरिन्। पुराना दिन सम्झाउने गरी उनले पूर्व घरबेटीलाई भेटिन्, तर भेटघाटको अधिकांश समय राजनीतिक नै थियो। एमाले मोरङका एक नेताका अनुसार एक साताको विराटनगर बसाइमा भएको भेटवार्ता विश्लेषण गर्दा भण्डारीले सक्रिय राजनीतिमा फर्कने तयारी रहेकै सहज अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तत्कालै चिडाउने पक्षमा भने पूर्व राष्ट्रपति भण्डारी देखिँदैनन्, तर परिस्थिति हेरेर अघि बढ्ने संकेत दिएका छन्। आफू सक्रिय राजनीतिमा आउँदा वाम ध्रुवीकरणको वातावरण बन्ने भण्डारीको विश्लेषण छ। स्वभाव र शैलीका कारण केपी शर्मा ओलीको नेतृत्वमा वाम ध्रुवीकरण सम्भव छैन, तर विद्या कमरेड आउँदा त्यो वातावरण बन्छ। ती नेताले भने विद्या कमरेडप्रति माओवादी केन्द्र र एकीकृत समाजवादी सफ्ट छ। भण्डारी राजनीतिमा आउँदा ओलीबाट पेलिएका नेताहरूमा संरक्षण पाउने आश रहेको ती नेताको भनाइ छ। विराटनगरमा रहँदा उनले ओलीको साथ नपाएका नेताहरूसँग पनि भेटघाट गरिन्। भेटघाटको वातावरण एमाले नेता विनोद ढकालले मिलाएका थिए। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष बेदुराम भूषालले अध्यादेशबारे जनता समाजवादी पार्टी नेपालसँग कुरा भइराखेको बताएका छन्। आगामी बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभामा सरकारले ल्याएका 6वटा अध्यादेश निर्णयार्थ पेश हुँदैछ। एकीकृत समाजवादी, नेकपा माओवादी सहित विपक्षमा रहेका दलका सांसदले अध्यादेश अस्वीकृत गर्ने सूचना संसद सचिवालयलाई दिएका छन्, तर जनता समाजवादी पार्टी नेपालले यो विषयमा निर्णय लिएको छैन। राष्ट्रिय सभामा रहेको अङ्कगणित समेतका आधारमा विपक्षी दलहरूले जसपा नेपालसँग कुरा गरिराखेको भूषालले जानकारी दिए। अध्यादेशबारे जसपा नेपालका नेताहरूसँग कुरा भइराखेको छ, उहाँहरू पनि छलफलमै हुनुहुन्छ उनले भनेका छन्। जसपा नेपालले अध्यादेशबारे निर्णय लिन कार्यदल गठन गरेको छ। राजकिशोर यादवको नेतृत्वमा गठित कार्यदलको बैठक मंगलबार सिंहदरबारमा बसेको थियो। मंगलबार विज्ञहरूसँग छलफल गरेको कार्यदलको बैठक बुधबार पनि बस्नेछ। नेताहरूका अनुसार जसपा नेपालको संसदीय दलको बैठक बिहिबार बिहान बोलाइएको छ। संसदीय दलको बैठकबाटै अध्यादेशबारे निर्णय लिने तयारी जसपा नेपालको छ।
राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा छलफलका लागि प्रदेश मन्त्रीहरू सहभागी नभएपछि सांसदहरू आक्रोशित भएका छन्। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्याहरूको सम्बन्धमा प्रदेश सरकारका वनसँग सम्बन्धित मन्त्रालयसँग छलफल गर्ने कार्यसूची तोकिएको थियो। तर बैठकमा सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरी र बागमती प्रदेशका वन मन्त्रालयका सचिव डाक्टर केदार बराल मात्र सहभागी भएपछि सांसदहरू आक्रोशित भएका हुन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले संसदीय समितिले बोलाएको बैठकमा प्रदेश सरकारका प्रतिनिधिहरू सहभागी नहुनु खेदजनक भएको बताइन्। चन्दले निकुञ्ज क्षेत्रबाट खनिज तथा नदीजन्य वस्तुको संकलन, अन्तरतह समन्वयन र राजस्व बाँडफाँडको विषयमा समस्याहरू प्रदेशको धारणा लिन खोजेको भए पनि प्रदेश मन्त्रीहरू नआएको भन्दै स्पष्टीकरण सोध्नुपर्ने बताइन्। त्यसैगरी बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमिल्सिनाले समिति गएर समस्याको समाधान हुँदैन भन्ने धारणाले प्रदेश मन्त्रीहरू सबै बैठकमा सहभागी नभएको धारणा राखिन्। नेकपा एमालेकी सांसद सुमित्रा विशीले अन्तर मन्त्रालय र अन्तर सरकारबीच समन्वय नहुने स्थिति सिर्जना भएको बताइन्। उनले वनसँग सम्बन्धी ऐनहरू वन मन्त्रालयलाई दोषी देखाउने खालको रहेको बताइन्। बैठकमा अधिकांश सांसदहरूले निकुञ्ज र वन्यजन्तु क्षेत्रका समस्या समाधान गर्ने गरी समन्वय गरेर अगाडि बढ्न जरुरी रहेको धारणा राखेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गुड गभर्नेन्सका लागि गुड इन्टरनेट हुनुपर्ने बताएका छन्। मंगलबार नेपाल टेलिकमको 21औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले गुड अर्थात् राम्रो इन्टरनेट नहुँदा सरकारले प्रभावकारी काम गर्न नसकेको बताए। जनतासँग जोडिएको नजिकको सरकार ओडा सरकार हो, पालिका सरकार हो उनले भने, तर त्यही सरकारमा राम्रो इन्टरनेट छैन। इन्टरनेट त परै फोन नै लाग्दैन, त्यसैले सरकारले प्रभावकारी काम गर्न सकेको छैन। गुरुङले यी सरकार बनाउने अभियानमा रहेको भन्दै त्यसका लागि सबै 6743 ओडामा 4G internet पुर्याउने गरी काम गर्न टेलिकमलाई आग्रह गरे। उनले नेपाल टेलिकम अन्य निजी सेवाभन्दा कमजोर भएको पनि बताए। अब यसरी अगाडि बढ्न नसकिने उल्लेख गर्दै उनले नेपाल टेलिकमलाई अन्य सेवाभन्दा प्रभावकारी बनाउन निर्देशन दिए। उनले नेपाल टेलिकमलाई अन्य सेवाभन्दा प्रभावकारी बनाउन निर्देशन गरे। उनले वर्ष दिनभित्र नेपाल टेलिकम र विद्युत प्राधिकरणमा निजी क्षेत्रको सेयर बढाइने जानकारी दिएका छन्। गुरुङले सरकारी स्वामित्वमा रहेका कम्पनीहरूमा सर्वसाधारणको 25% स्वामित्व वृद्धि गर्ने सरकारको तयारी रहेको बताए। उनले नेपाल टेलिकम तथा नेपाल विद्युत प्राधिकरण जस्ता संस्थाहरूमा सर्वसाधारणको स्वामित्व 25% पुर्याउने योजना सरकारको रहेको बताए। टेलिकमको 92% सेयर सरकारको र 8% मात्रै सर्वसाधारणको रहेको भन्दै अब कम्तीमा पनि 25% सर्वसाधारणको सेयर पुर्याउन आवश्यक रहेको बताए। उनले सरकारले विद्युत प्राधिकरणको पनि 25% सेयर सर्वसाधारणका लागि दिने तयारी गरेको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समृद्ध देश बन्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल समृद्ध देश बन्ने आधारहरू धेरै रहेको उल्लेख गर्दै उनले नेपाल गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश भएको उल्लेख गर्दै स्वाधीन र स्वाभिमानी देश भएको बताए। उनले नेपालको भूगोल उर्वर रहेको र भौगोलिक क्षेत्रको आवश्यक विविधता पनि नेपालसँग रहेको बताए। नेपालले तेल र फलाम खानीहरूको उत्खनन गरिरहेको भन्दै कलङ्कको रूपमा रहेको गरिबीलाई छिटो हटाउन आवश्यक रहेको बताए। उनी भन्छन्, नेपाल एउटा समृद्ध देश हुनुपर्दछ। तीनवटा कारण छन्। एउटा, यो गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश हो, सधैँ स्वाधीन र स्वाभिमानी देश हो। यसकारण यो समृद्ध हुन सक्दछ। यसको भूगोल समृद्ध हुन सक्दछ। हिमाल, पहाड, ताल तलैयाहरू सबै छन्, फाँटोहरू छन्, उर्वरता छ। यो मरुभूमि देश होइन, यो उर्वर देश हो। हामी तेलको उत्खनन गर्दैछौँ, हामी फलामहरूको उत्खनन गर्दैछौँ, हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण यो देश समृद्ध हुन सक्छ। हामीसँग मेहनती, बहादुर, प्रसिद्ध युवा जनशक्ति छ। 42% युवा जनशक्ति अहिले पनि छ। नेपालले विकास गर्ने सम्भावना रहेको छ। अहिले 22 लाख युवाहरू विदेश गएर दुनियाँलाई विकास दिइरहेका छन्। आफ्नो देश विकास गर्न नसक्ने भन्ने होइन। अहिले पनि 1 करोड युवाहरू देशभित्रै छन्। एआईको जमानामा एउटा कलङ्कको रूपमा रहेको गरिबी छ, त्यसलाई सकेसम्म छोटो समयमा समाप्त पार्नुपर्दछ। यस देशलाई समृद्ध नेपाल बनाउनु पर्दछ, धनी जनता बनाउनु पर्दछ, नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। प्रधानमन्त्री ओलीले देश बनाउने आफ्नो सपना भनेको समृद्ध नेपाल, सुखी नेपाली रहेको बताए। यस्तै प्रधानमन्त्री ओलीले निरोगी बनाउने काममा लागे पर्न सबैलाई आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क एचपीभी खोप अभियान शुभारम्भ कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। निरोगी बन्ने कुरामा बढी प्राथमिकता दिन सके अस्पताल खासै धेरै आवश्यक नपर्ने उनको भनाइ छ। रुगा लागेपछि ट्याब्लेट दिने काम डाक्टरको हो, रुगा लाग्नुभन्दा अगाडि स्वस्थ राख्ने काम सबैको हो। त्यसैले निरोगी रहनतर्फ ध्यान दिए अस्पताल धेरै चाहिँदैन उनले भने। महिला सम्बन्धी र जटिल खालका रोगका लागि अस्पताल आवश्यक भएको बताउँदै सबै खालका रोगका लागि अस्पताल जानै पर्ने अवस्था नरहने उनको जिकिर छ। उनले थपे, महिलाको प्रजनन स्वास्थ्य तथा जटिल आकस्मिक समस्याका लागि हस्पिटल जानै पर्छ, तर अन्य बेला नगए पनि हुन्छ। हस्पिटल चाहिन्छ तर धेरै नभए हुन्छ। आरोग्य केन्द्रहरू धेरै हुनुपर्छ। बिरामी नपर्ने कुरा ज्यादै महत्त्वपूर्ण छ। साथै उनले परिचित प्रभावकारी औषधि एवं दक्ष अनुभवी डाक्टर सबै अस्पतालमा हुनुपर्नेमा समेत जोड दिएका छन्।
बाँसबारी छालाजुत्ता कारखानाको जग्गा किर्ती गरेको घटनामा संलग्नहरूलाई सरकारले मुद्दा नचलाई उन्मुक्ति दिने अन्तिम तयारी गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा संलग्नहरूलाई मुद्दा चलाउन नपर्ने भनी तयार गरेको राय तहगत हुँदै महान्यायाधिवक्ता कार्यालयमा पेश भएको हो। हामी कहाँ बाँसबारी छालाजुत्ता कारखानाको जग्गा सम्बन्धी अनुसन्धान प्रतिवेदनको फाइल आइपुगेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भने, त्यहाँ के राय छ मैले हेर्न पाएको छैन, फाइल आइपुगेको मात्रै थाहा छ। स्रोतका अनुसार सीआईबीले पेश गरेको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउन नपर्ने भनी राय तयार गरेको हो। त्यो फाइल उच्च सरकारी वकिलको कार्यालयबाट अनुमोदन हुँदै महान्यायाधिवक्ता कार्यालयमा पुगेको हो। फाइलमाथि कुनै निर्णय नभएको प्रवक्ता दाहालले बताएका छन्। फौजदारी अभियोग सम्बन्धी कुनै अनुसन्धान टुङ्गिएपछि आफ्नो रायसहित त्यस सम्बन्धी फाइल सरकारी वकिलको कार्यालयमा पेश गर्छ। मुद्दा चल्ने भएमा सरकारी वकिलको कार्यालयले सोझै जिल्ला अदालतमा मुद्दा दायर गर्छ, तर मुद्दा नचल्ने अवस्था देखेमा सरकारी वकिलले मुद्दा नचल्ने रायसहित फाइल उच्च सरकारी वकिलको कार्यालयमा पठाउनुपर्छ। उच्च सरकारी वकिलको कार्यालयले पनि मुद्दा नचल्ने अवस्था देखेमा त्यस सम्बन्धी राय तयार गरेर महान्यायाधिवक्ता कार्यालयमा पेश गर्नुपर्छ। अनि सचिव स्तरका नायब महान्यायाधिवक्ताको रायसहित फाइल महान्यायाधिवक्ता समक्ष पेश हुन्छ। अन्तिममा उनले नै मुद्दा चल्ने वा नचल्ने निर्णय गर्नुपर्छ। जिल्ला र उच्च तहमा मुद्दा चलाउन नपर्ने राय सहितको फाइल महान्यायाधिवक्ता कार्यालयमा पेश भएको हो। महान्यायाधिवक्ता कार्यालय स्रोतका अनुसार दुईवटा प्रमुख आधार देखाएर मुद्दा चलाउन नपर्ने निष्कर्षका साथ फाइल अघि बढेको हो। पहिलो, सरकारी संस्थानबाट व्यक्ति अर्थात् कम्पनीको नाममा दर्ता भएको जग्गा फेरि मालपोत कार्यालयबाट निर्णय गरेर सरकारीकरण भइसकेको छ। दोस्रो, बाँसबारीको जग्गामा आफ्नो हकदाबी गरिरहेको चौधरी समूह अन्तर्गतको कम्पनीले सर्वोच्च अदालतबाट मुद्दा फिर्ता लिएर आफ्नो हकदाबी छाडिसकेको छ। सरकारले जे आधार देखाएर आफू ठगिएको दाबी गरेको थियो त्यो जग्गा फिर्ता भएकाले शून्य बिगो हुने अवस्था आयो। फाइल अध्ययन गरेका एक सरकारी वकिलले भने, शून्य बिगो भएको मुद्दा अदालतमा लगेर अर्थ हुँदैन, मुद्दा मामिलाको झन्झट मात्रै हुन्छ भन्ने निष्कर्षका साथ मुद्दा नचलाउने राय लेख्दै फाइल अघि बढेको हो। सम्भवतः महान्यायाधिवक्ताबाट पनि मुद्दा नचल्ने राय सदर हुने देखिन्छ। 28 पुसमा महान्यायाधिवक्ता कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता रमेश बडालले मुद्दा नचल्ने संकेत गरेका थिए। राज्यको सम्पत्ति फिर्ता आइसकेको अवस्थामा मुद्दा चलाउनुको कुनै अर्थ नहुने भन्दै उनले त्यस्तो अवस्थामा मुद्दा नचलाई अनुसन्धान टुङ्ग्याउन उचित हुने बताएका थिए। राज्य नै पीडित भएका घटनामा सम्पत्ति फिर्ता भएपछि बिगो शून्य भएका कैयौं उदाहरण छन्। बिगो शून्य भएमा अदालतले नै सफाई दिने गरेको छ। पत्रकार सम्मेलनमा उनले भनेका थिए, बिगो शून्य हुने अवस्थामा मुद्दा दायर गर्नुको कुनै अर्थ हुँदैन। न्यायपालिकाले अघि सारेको दृष्टिकोणको आधारमा यस्तो नीति लिएको हो। राष्ट्रपति रामचन्द्र पौडेल र बेलायतका राजकुमार एडवर्ड बीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको शिष्टाचार भेटमा पौडेलले जलवायु परिवर्तन विश्वको प्रमुख चिन्ताको विषय भएको र यसको समाधानका लागि सबै लाग्नुपर्ने बताए। जलवायु परिवर्तन आज विश्वको प्रमुख चिन्ताको विषय बनेको छ। जलवायु परिवर्तनको प्रत्यक्ष मारमा परेको नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा हिमाल संरक्षणको विषयलाई प्रमुखताका साथ आवाज उठाउँदै आएको छ। राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले भने, नेपालले जलवायु परिवर्तनकै विषयलाई लिएर सगरमाथा संवादको थालनी गर्न लागेको बारे पनि राजकुमारलाई जानकारी गराए। उक्त मञ्चको पहिलो संस्करण आगामी 16 देखि 18 मेसम्म काठमाडौँमा जलवायु परिवर्तन र हिमाल र मानवको भविष्य विषयमा हुँदैछ। राष्ट्रपति पौडेलले बेलायतका राजपरिवारका सदस्यहरूबाट विभिन्न समयमा हुँदै आएका नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ मजबुत पार्न योगदान दिएको छ प्रतिक्रिया दिए। साथै उनले महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपबाट सन् 1960 र 1986मा नेपालको राजकीय भ्रमण भएको स्मरण पनि गरे। साथै सो अवसरमा उनले नेपाली नागरिक र आफ्ना तर्फबाट राजा चार्ल्सको व्यक्तिगत सुख एवं सुस्वास्थ्यको शुभकामना व्यक्त गरे। नेपाल भ्रमणका लागि बेलायतका राजकुमार एडवर्ड पत्नी सोफिया सहित मंगलबार नै काठमाडौँ आइपुगेका हुन्। शिष्टाचार भेटमा सोफिया र नेपालका लागि बेलायती राजदूत सहभागी भए। राजकुमार एडवर्डले नेपालमा जलवायु परिवर्तनले पारेको असर र त्यसको न्यूनीकरणमा नेपालले गरेको प्रयासका बारेमा भ्रमणका क्रममा थप जानकारी हुने विश्वास व्यक्त गरे। उनले भ्रमणका क्रममा प्रकृति कति जोखिम अवस्थामा छ र हिमालमा जलवायु परिवर्तनले कस्तो असर पारेको छ भनेर जान्न बुझ्न पाउने पनि बताए। राजकुमारले नेपाल बेलायतबीच भविष्यमा सहयोगको आदान प्रदान गर्दा युवा र महिला सशक्तिकरणको विषय सान्दर्भिक हुने पनि बताए। उनले ब्रिटिस सेनामा नेपालले भर्तीको लागि दिएको स्वीकृतिका लागि आभार प्रकट गर्दै नेपाल बेलायत बीचको सुमधुर सम्बन्धमा ब्रिटिस गोर्खा सेना कोसेढुङ्गा रहेको उल्लेख गरे। सोही अवसरमा राष्ट्रपति पौडेल समक्ष बेलायती सेनाको गोर्खा ब्रिगेडका प्रमुख मेजर जनरल जेराल्ड स्ट्रिकल्यान्डले ब्रिगेड अफ गोर्खाको सन् 2024 को वार्षिक प्रतिवेदन पेश गरे।
सरकारले काठमाडौँ उपत्यकामा उपभोक्ता सरोकार सम्बन्धी मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको हो। 12 कार्तिकमा न्याय परिषदले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्मालाई अध्यक्ष तोकेर उपभोक्ता अदालत गठनको सिफारिस गरेको थियो। उक्त अदालतको सदस्यमा सर्वोच्च अदालतका उपरजिस्ट्रार गेहेन्द्र राज रेग्मी रहनेछन्। उनी हाल विशेष अदालतमा कार्यरत छन्। उपभोक्ता अदालतले हाललाई 3वटा मुद्दा हेर्नेछ। उपभोक्तालाई हानि पुगेको हकमा क्षतिपूर्तिको मुद्दा, उपभोक्ता संरक्षण ऐन बमोजिमका कसुरका मुद्दा र सरकारले तोकेका उपभोक्ता हित सरोकारका अरू मुद्दा उपभोक्ता अदालतले हेर्नेछ। अहिलेलाई काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला अदालतमा विचाराधीन उपभोक्ता हित सरोकारसँग सम्बन्धित मुद्दाहरू उपभोक्ता अदालतमा सर्नेछन्। सरकारले वरिष्ठ अधिवक्ताको उपाधि पाउन 25 वर्ष वकालत गरेको हुनुपर्ने कानूनी व्यवस्थाको प्रस्ताव गरेको छ। नेपाल कानून व्यवसायी परिषद ऐन 2050लाई संशोधन गर्दै वरिष्ठ अधिवक्ताको उपाधि पाउन वकालत गर्नुपर्ने समय 25 वर्ष बनाउन खोजिएको हो। प्रचलित ऐनमा वरिष्ठ अधिवक्ताको उपाधि पाउनको लागि 15 वर्ष वकालत गरेको हुनुपर्ने एउटा योग्यता छ। यसलाई बदलेर 25 वर्ष बनाउने प्रस्ताव कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले गरेको हो। प्रचलित ऐनको दफा 21मा वरिष्ठ अधिवक्ताको उपाधि पाउने सम्बन्धी व्यवस्था छ। दफा 21 को उपदफा 1 मा भनिएको छ, कुनै अधिवक्ताले कम्तीमा 15 वर्ष सर्वोच्च अदालत वा पुनरावेदन तहको अदालतमा कानून व्यवसाय गरी पेसाको उच्च मर्यादा राखी अदालत र समाजलाई सहयोग गरेको छ भने सर्वोच्च अदालतलाई लागेमा त्यस्तो अधिवक्तालाई सर्वोच्च अदालतले सम्मान स्वरूप वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्न सक्नेछ। यसलाई बदल्ने सम्बन्धी प्रस्ताव प्रस्तावित विधेयकको दफा 15मा छ, जहाँ प्रस्ताव गरिएको छ मूल ऐनको दफा 21 को उपदफा 1 मा रहेको 15 भन्ने शब्दको सट्टा 25 भन्ने शब्द राखिएको छ। वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्ने प्रयोजनका लागि सर्वोच्च अदालतले निर्धारण गरेको मापदण्ड बमोजिम कानून व्यवसायको सूची परिषदले प्रत्येक आर्थिक वर्ष समाप्त हुन अगावै सर्वोच्च अदालतमा पठाउनु पर्ने व्यवस्था पनि प्रस्तावित छ। तर सांसदहरू वरिष्ठ अधिवक्ताको उपाधि पाउन 25 वर्ष वकालत गर्नुपर्ने प्रस्तावको विपक्षमा उभिएका छन्। कांग्रेसका सांसद कृष्ण सिटौला भन्छन्, 15 वर्ष धेरै लामो अवधि हो। एउटा व्यक्तिले पढ्छ, वकालतका लागि अर्को परीक्षा पास गरेर अधिवक्ता हुन्छ, त्यसपछि निरन्तर 15 वर्ष काम गर्ने विषय थोरै अवधि होइन। वरिष्ठ अधिवक्ताको उपाधि पाउन 25 वर्ष वकालत गर्नुपर्ने कानून बनाइए युवाहरू वकालतप्रति कम आकर्षित हुन सक्ने उनको चिन्ता छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले 21 साउन 2081 मा संसदमा दर्ता गरेको यो विधेयक हाल राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा दफावार छलफलमा छ। मंगलबार दफावार छलफलको क्रममा सांसद सिटौलाले वकालत पेसाप्रति युवालाई आकर्षित गर्न पनि वरिष्ठ अधिवक्ताको उपाधि पाउन वकालत गर्ने समय बढाउन नहुने बताएका हुन्। उमेर भएकाहरूसँग अनुभव हुन्छ, तथापि युवामा जोस देख्छु, देश बनाउने हुटहुटी देख्छु, त्यो जोस र हुटहुटीलाई हामीले सम्मान गर्नुपर्छ। वकालत पेसाप्रति युवाको जोस थप बढाउन हामीले पनि यस्तो प्रस्ताव ल्याउनु हुँदैन, सांसद सिटौलाले समितिको बैठकमा भने। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषाल पनि सरकारको प्रस्तावमा सकारात्मक छैनन्। वरिष्ठको उपाधि पाउन 15 वर्षमा एकैपटक 10 वर्ष बढी वकालत गर्नुपर्ने गरी थप्ने कुरा ठिक होइन, भूषालले भने। 15 वर्षमा केही वर्ष थप गर्न सकिने वा 15 नै कायम गरेर जान सकिने उनको सुझाव छ। तर सरकारले यो व्यवस्था प्रस्ताव किन गर्यो भन्ने जवाफ दिनुपर्ने उनको आग्रह छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटा नेपाल बार एसोसिएसन र अधिवक्ताहरू समेतको रायका आधारमा सरकारले विधेयक ल्याएको बताउँछन्। वरिष्ठ अधिवक्ताको उपाधि पाउन 25 वर्ष वकालत गर्नुपर्ने प्रस्ताव पनि कानून व्यवसायीहरूको सुझाव समेतका आधारमा ल्याइएको उनले बताए। सांसदहरूले सरकारको प्रस्तावमा विपत्ति राखेपछि सचिव सापकोटाले प्रस्तावित विधेयकबाट पछाडि हट्न सरकारले फेरि कानून व्यवसायीहरूसँग राय लिनुपर्ने बताए। एकपटक हामी बार एसोसिएसनसँग पनि छलफल गर्छौं, किनभने उहाँहरू समेतको रायमा यो आएको हो, सापकोटाले समितिको बैठकमा भने। कानून मन्त्रालयका सचिव सापकोटाले नै थप छलफलका लागि समय मागेपछि मंगलबार विधायन समितिले वरिष्ठ अधिवक्ताको उपाधि पाउन 25 वर्ष वकालत गर्नुपर्ने प्रस्ताव उप कुनै निर्णय गरेन। वरिष्ठ अधिवक्ताको उपाधि पाउन 25 वर्ष वकालत गर्नुपर्ने कानूनी व्यवस्थाको प्रस्तावकर्ता हुन् कानून न्याय तथा संसदीय मामिला मन्त्री चौरासिया। उनले नै हस्ताक्षर गरेको विधेयकमाथि दफावार छलफल भइरहेको छ, जहाँ सांसदका कुरा सुनेपछि मन्त्री चौरासिया पनि आफ्नै प्रस्तावमा लचिलो भए। म माननीयहरूको जिज्ञासा र सुझावमा सहमत छु। वरिष्ठ उपाधि पाउनका लागि 25 वर्ष गरिदिने हो भने यो राम्रो हुँदैन कि भन्ने यहाँहरूको जो सुझाव छ यसमा निर्णय लिन सकिन्छ, चौरासियाले भने। प्रचलित ऐन अनुसार 15 वर्षे प्रावधान नै राखेर जान सकिने पनि उनले बताएका छन्। नेपाल औषधि लिमिटेडले विश्व स्वास्थ्य संगठनको मापदण्ड कुशल औषधि उत्पादन अभ्यास GMP प्रमाणपत्र प्राप्त गरेको छ। लिमिटेडले सम्पूर्ण मापदण्ड पूरा गरेपछि स्थापना भएको 5 दशकपछि मंगलबार औषधि व्यवस्था विभागबाट अन्तर्राष्ट्रिय मान्यताको उक्त प्रमाणपत्र प्राप्त गरेको कम्पनीका महाप्रबन्धक कैलाश कुमार पनेरूले जानकारी दिए। महानिर्देशक पनेरूका अनुसार विक्रमसम्म 2029 सालमा कम्पनी स्थापना भए पनि 64-65 सालसम्म GMP को प्रावधान थिएन। यो प्रावधान आएपछि कम्पनीले औषधि उत्पादन बन्द गरेको थियो। लिमिटेडले 2074 देखि नै सो मापदण्डमा औषधि उत्पादन सुरु गरे पनि मंगलबार मात्रै उक्त प्रमाणपत्र प्राप्त भएको हो। प्रमाणपत्र प्राप्त गर्नु आफैमा ठूलो उपलब्धि भएको पनेरूको भनाइ छ। हाल कम्पनीले ओरल रिहाइड्रेसन साल्ट ORS tablet र हेमोडायलिसिस फ्लुइड पार्ट 1 र 2 अन्तर्गत 14 प्रकारका औषधि उत्पादन गरिरहेको छ। कम्पनीले आगामी दिनमा दीर्घ रोगीका लागि लक्षित गरी कोलेस्ट्रोल, सुगर र प्रेसरको औषधि उत्पादनका योजना बनाएको महाप्रबन्धक पनेरूले बताए। सरकारबाट आवश्यक बजेट विनियोजन भए कम्पनीका योजनामा रहेका सबै 98 प्रकारका औषधि उत्पादन गर्न सकिने समेत उनको भनाइ छ। दीर्घ रोगीका लागि औषधि उत्पादन गर्न काठमाडौँ महानगरपालिकासँग सहकार्य सुरु भइसकेको पनेरूले जानकारी दिए। कम्पनी र काठमाडौँ महानगरपालिकाबीच दीर्घ रोगीका लागि औषधि उत्पादन गर्न समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। मंगलबार मात्रै निर्णय भई अनुसन्धानको काम सुरु भइसकेको छ, महानिर्देशक पनेरूले भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सरकारले सुरुवात गरेको बताएका छन्। मंगलबार विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महाराजगञ्जको शिवपुरी माध्यमिक विद्यालयमा आयोजना गरेको एचपीभी खोप अभियान कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले निरोगी नेपाल बनाउने सरकारको अभियान रहेको भन्दै निरोगी नेपाल बनाउनका लागि यस्ता खालका अभियानहरू सञ्चालन गर्दै जाने बताए। उनले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनको निम्ति सुरुवात गरिएको दावी गरे। उनले अहिले कक्षा 6 देखि 10 सम्मका पढ्ने तथा 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई खोप प्रदान गर्ने बताए। उनले नेपालका धेरै महिलाहरू पाठेघरको मुखको क्यान्सरबाट पीडित भएर मृत्यु भएको भन्दै भविष्यमा नेपाली महिलाहरूले त्यो अवस्था भोग्नु नपर्ने गरी सरकारले अहिलेदेखि अभियान चलाएको उल्लेख गरे। उनले प्रत्येक दिन 6 जना महिला मृत्यु हुनेमा अहिले पनि 4 जना महिला पाठेघरको मुखको क्यान्सरका कारण मृत्यु भएको तथ्याङ्क रहेको उल्लेख गरे। उनले वर्तमान अवस्थालाई न्यूनीकरण गर्नका निम्ति प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नका लागि निरोधात्मक क्षेत्रमा सरकारले काम सुरु गरेको उल्लेख गरे। उनले एचपीभी खोप विश्वमा परीक्षण गरेर सफल भएको खोप भएकाले स्वास्थ्यमा कुनै पनि असर नगर्ने बताएका छन्। दैलेख जिल्लाको तोली जैसी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार मंगलबार साँझ 5:20 जाँदा दैलेख जिल्लाको तोली जैसी आसपास केन्द्रबिन्दु भएर 4.4 रिक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का अछाम, सुर्खेत, कालीकोट सहित आसपासमा पनि महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। नेपालमा पछिल्लो समय भूकम्प जाने क्रम जारी रहेको छ। नेपाल हिमालय क्षेत्र भएको कारणले भूकम्पको जोखिमको क्षेत्रका रूपमा लिने गरिन्छ। धनुषामा मंगलबार दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा 4 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका 1मा पूर्वतर्फ जाँदै गरेको ज 13 प 1029 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ गइरहेको ज 8 प 7307 नम्बरको मोटरसाइकलले पछाडिबाट ठक्कर दिँदा 4 जना घाइते भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। सिंहका अनुसार घाइते हुनेमा ज 13 प 1029 नम्बरको मोटरसाइकलका चालक धनुषाको गणेशमान चारनाथ नगरपालिका 4का 26 वर्षीय महादेव यादव र पछाडि सवार 22 वर्षीय सुदीप कुमार यादव रहेका छन्। यसैगरी ज 8 प 7307 नम्बरको मोटरसाइकलका चालक सिराहाको कल्याणपुर नगरपालिका 6का 23 वर्षीय अफ्ताब राइन र पछाडि सवार गणेशमान चारनाथ नगरपालिका 2का 25 वर्षीय नसालुन राइन घाइते भएका छन्। घाइते चारैजनाको गणेशमान चारनाथ नगरपालिका स्थित कमलामाई अस्पतालमा उपचार भइरहेको डीएसपी सिंहले बताएका छन्। झापाको कन्काई नगरपालिका स्थित तुलसीबारीमा लागुऔषध कारोबारीलाई समात्न प्रहरीले गोली चलाएको छ। गोली लागेर भारतीय नागरिक अन्सर आलम घाइते छन्। उनको बायाँ खुट्टामा गोली लागेको छ। प्रहरीका अनुसार 6 राउन्ड गोली चलेकोमा 1 राउन्ड उनको खुट्टामा लागेको हो। उनका भाइ युसुफ आलमलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट ब्राउन सुगर 32 ग्राम बरामद भएको प्रहरीले जनाएको छ। नेपाल भारत सीमा क्षेत्र नजिकै पर्ने तुलसीबारीमा लागुऔषध कारोबारी समात्न लागुऔषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी कार्यालय झापाको टोली खटिएको थियो। उनलाई अस्पतालतर्फ ल्याइँदै गरेको प्रहरीले जनाएको छ। नेपाली चलचित्र क्षेत्रको अन्तर्राष्ट्रियकरण, बजार प्रवर्धन र सम्भावना र अवसरको खोजी गर्ने उद्देश्यले प्रथम जनकपुर अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हुने भएको छ। संवाद फाउन्डेसनले चलचित्रकर्मी र सञ्चारकर्मीको उपस्थितिमा मंगलबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा आगामी फागुन 16 देखि 18 सम्म प्रथम चलचित्र महोत्सव हुने जानकारी दिएको हो। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले महोत्सवले नेपाली र मिथिला चलचित्रलाई विश्वमा बजारीकरण गर्न महत्वपूर्ण माध्यम बन्ने विश्वास व्यक्त गरे। जनकपुरले मिथिलाञ्चललाई प्रतिनिधित्व गर्छ, महोत्सवले यसलाई उजागर गर्नेछ। विश्वका 137 भन्दा बढी देशले हाम्रो चलचित्रका बारेमा थाहा पाउनेछन्, उनले भने। अध्यक्ष डीसीले पैसा कमाउने उद्देश्य राखेर महोत्सव गर्नु उचित होइन भन्दै यस्ता अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई अरू क्षेत्रको बजेट कटौती गरेर पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। राष्ट्रिय समाचार समिति राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले नेपाली सिनेमा निर्माणको प्रक्रिया बदलिनुपर्नेमा जोड दिए। नेपाली सिनेमा कता कता एकाङ्गी पो छ कि भन्ने मलाई लागेको छ। मैले फरक भूगोल, फरक विषयको चित्रण गर्ने परिपाटीको अभाव भएको महसुस गरेको छु। स्थानीय परिवेशका कुरालाई हामीले सिनेमामा बुझाउन सकिरहेका छैनौं। आशा छ जनकपुरमा हुने यो कार्यक्रमले नयाँपन खोज्नेछ, उनले भने। कार्यकारी अध्यक्ष झाले महोत्सवले नेपाली चलचित्र निर्मातालाई स्थानीय कथा खोजीमा प्रेरित गर्ने विश्वास व्यक्त गर्दै भविष्यमा नेपाली सिनेमालाई दिगो र अन्तर्राष्ट्रियकरण गर्न पनि निकै ठूलो सहयोग पुग्ने धारणा राखे। अभिनेत्री रेखा थापाले मिथिला सभ्यता, कला र महिलाको जननी भएको बताउँदै महोत्सवले त्यो महत्वलाई उजागर गर्ने बताइन्। मधेसको कलासँग प्रगाढ सम्बन्ध छ। पछिल्लो समय हाम्रो संस्कृति र भाषामाथि आक्रमण भएको छ, यसलाई चिर्नु आवश्यक छ, उनको भनाइ थियो। वरिष्ठ निर्माता माधव वाग्लेले मिथिला सभ्यताको चित्र कोर्न धेरै महँगो हुने भएकाले आफूहरूलाई मिथिला क्षेत्रको कथा समेटेर चलचित्र निर्माणमा समस्या भइरहेको सुनाए। चलचित्र निर्देशक सुवर्ण थापाले महोत्सवले हिमाल, पहाड र तराईलाई जोड्दै बालबालिका, युवा, महिला लगायतलाई समेट्नुपर्नेमा जोड दिए। JIFF Nepali चलचित्रको अन्तर्राष्ट्रियकरण, युवा फिल्मकर्मीलाई उत्प्रेरित गर्ने र सांस्कृतिक विविधताको प्रवर्धन गर्ने अभिप्रायले महोत्सव आयोजना गर्न लागि संवाद फाउन्डेसनका प्रमुख कुमार भास्करले जानकारी दिए। उनले नेपालमा फिल्मको महत्व बुझाउने, नेपाली चलचित्रलाई विश्वभर प्रस्तुत गर्ने, नेपाली युवालाई प्रेरणा र अवसर दिने लगायत नेपाललाई अन्तर्राष्ट्रिय चलचित्र मञ्चमा स्थापित गर्ने अभियान स्वरूप आफूहरू अगाडि बढेको बताए। मंगलबार शेयर बजारको परिसूचक नेप्से 14.08 अङ्क घटेको छ। सो अङ्कको कमीसँगै नेप्से 2715 अङ्कमा झरेको छ। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 11 अर्ब 87 करोडको कारोबार भएकोमा मंगलबार 8 अर्ब 91 करोडमा सीमित भयो। 71 कम्पनीको मूल्य बढ्दा 162को घट्यो भने 9को स्थिर रह्यो। हाइड्रोपावर र अन्य बाहेक सबै सेक्टरका सूचक घटेका छन्। हाइड्रोपावर 0.15 र अन्य समूह 0.73% बढे। विकास बैंक सबैभन्दा धेरै 2.6% घट्यो। बैंकिङ 0.57, फाइनान्स 1.70, होटल तथा पर्यटन 1.79, लगानी 0.50, जीवन बीमा 0.24, उत्पादन 1.13, माइक्रो फाइनान्स 0.64, निर्जीवन बीमा 0.57 र व्यापार 0.52% घटे। जोशी हाइड्रोपावरको 10% मूल्य बढ्यो। सामुदायिक लघुवित्तको 8.30, मध्य भोटेकोशीको 8.25, न्यायाधि हाइड्रोपावरको 8.19, उपकार लघुवित्तको 8.12, कालिका पावरको 8.05, हिमालयन ऊर्जा विकासको 6.37, खानीखोला हाइड्रोपावरको 5.53% मूल्य बढ्यो। 4 कम्पनीको मूल्य 10% घट्यो। Corporate development bank, green development, Sindhu र सप्तकोशी विकास बैंकको मूल्य 10% घट्यो। ती बाहेक घट्ने कम्पनीको गिरावट दर 5% भन्दा न्यून रह्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Nepal पुनर्बिमा, हिमालयन ऊर्जा विकास कम्पनी, हिमालयन री इन्सुरेन्स र पिपुल्स हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले मेक्सिको र क्यानाडामा लगाएको कर तत्कालका लागि रोकेको छ। मेक्सिको र क्यानाडाले सीमा सुरक्षा सुधार गर्न र लागू पदार्थ तस्करी नियन्त्रण गर्न सहमति जनाएपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प तत्कालका लागि पछि हटेका हुन्। यससँगै मेक्सिकन र क्यानाडियन नेताहरूले लागू औषध तस्करी र अवैध आप्रवासन विरुद्ध लड्न अमेरिकासँगको आफ्नो सिमानामा हजारौं प्रहरी पठाउने भएका छन्। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले क्यानाडा र मेक्सिकोमा प्रस्ताव गरेको 25% कर मंगलबारदेखि लागू हुने तय भएको थियो। यसैबीच विश्व स्वास्थ्य संगठन WHOबाट अमेरिका बाहिरिएपछि विश्वभर सञ्चालित स्वास्थ्य आपतकालीन कार्यक्रम जोखिममा परेका छन्। WHO को बैठकमा प्रस्तुत गरिएको एक दस्तावेजले अमेरिका पुनः WHOमा सामेल नभई मध्यपूर्व, युक्रेन र सुडानमा सञ्चालित पोलियो र HIV कार्यक्रम बन्द हुन सक्ने जनाइएको छ। स्वास्थ्य आपतकालीन कार्यक्रमका लागि WHO अमेरिकामा निर्भर देखिएको छ। भनिन्छ, भाग्य छ भने शत्रुले गरेको आक्रमणले पनि मानिसलाई बलियो बनाउँछ। यो कुरा अहिले चीनको लागि ठ्याक्कै लागू भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीतिका कारण विश्वभर एक प्रकारको आतंक सिर्जना भएको छ। भारतदेखि मेक्सिको र क्यानाडा, अस्ट्रेलिया र फ्रान्ससम्म एक किसिमको हाहाकार नै मचिएको छ भन्दा फरक पर्दैन। तर अमेरिकाको मुख्य प्रतिस्पर्धी रहेको चीनको लागि ट्रम्पको कर नीति बम्पर उपहार जस्तो भएको छ। त्यसो त अमेरिकाले चिनिया सामानमाथि 10% अतिरिक्त कर लगाउने घोषणा गरेको छ र जवाफमा चीनले पनि त्यस्तै घोषणा गरेको छ। चिनिया अर्थ मन्त्रालयले ट्रम्प प्रशासनले विश्व व्यापार संगठनले निर्धारण गरेको अन्तर्राष्ट्रिय व्यापार नियम तोडेर चिनिया सामानमाथि अतिरिक्त कर लगाएको आरोप लगाएको छ। साथै उसले चीनले कसैमाथि आक्रमण र हस्तक्षेप नगर्ने तर कसैले त्यस्तो प्रयास गर्छ भने उसकै शैलीमा जवाफ दिने घोषणा गरेको छ। त्यो अनुसार 10%को बदला 10% भन्दै अमेरिकी सामानमाथि 10% कर लगाएको छ। यहाँ विचारणीय के छ भने अमेरिकाले हरेक चिनिया सामानमाथि 10% कर लगाउँदा चीनले भने अमेरिकाबाट आयात गरिने केही सामानमाथि मात्र त्यस्तो कर लगाएको छ। त्यसको कारण के हो भने एक त कुनै पनि घटनाहरूमा ढिलो प्रतिक्रिया दिने चिनिया शैली पुरानो हो। त्यसमाथि केही वर्षमै अमेरिकालाई उछिनेर विश्वको महाशक्ति बन्ने प्रयास गरिरहेको चीन अमेरिकासँग जोडिएका हरेक घटनाक्रमलाई निकै सोच विचार गरेर मात्र कदम चाल्ने गरेको छ। सबैभन्दा ठूलो कुरा त अमेरिकाको अतिरिक्त ट्यारिफ वा करले चीनलाई कुनै घाटा पुर्याउँदैन, बरु चौतर्फी फाइदा पुर्याउँदैछ। अझ भनौं, मेक अगेन अमेरिका भन्दै चर्को राष्ट्रवादी नारासहित सत्ता सम्हालिरहेका ट्रम्पको कर नीति चीनको लागि बम्पर उपहार जस्तै प्रमाणित भएको छ। आज।
आजको दिनमा विश्वव्यापी बजारमा अमेरिकाको तुलनामा चीनको प्रभाव निकै उच्च छ। अहिले चीनले 120 भन्दा बढी देशहरूमा आफ्ना सामान सोझै निर्यात गर्छ। विश्व राजनीतिमा अमेरिका पक्षधर पश्चिमा केही देशहरूमा चीनको प्रभाव कम थियो, तर ट्रम्पले आफ्नै सहयोगी समूहमा रहेका देशहरूमाथि पनि टर्को ट्यारिफ लगाएपछि उनीहरू क्रुद्ध भएका छन्। त्यसबाट उनीहरू चीनसँगको व्यापारमा आकर्षित भएका छन्। अमेरिकाले विश्वभर ट्यारिफ आतंक मचाइरहेका बेला राष्ट्रपति सी जिनपिङ लगायत चिनिया नेतृत्व भने चुपचापसँग अमेरिकाको कर नीतिका कारण आतंकित भइरहेका देशहरूसँग कूटनीतिक सम्बन्ध कसिलो बनाउने प्रयासमा लागेको छ। अमेरिकालाई साथ दिँदा कुनै पनि बेला धोका पाउन सक्छौ, चीनसँग सहकार्य गरे समस्या पर्दा साथ दिन्छ भन्ने सन्देशसहित Mexico, Canada, Poland, Australia, France जस्ता परम्परागत रूपमा अमेरिका पक्षधर राष्ट्रहरूसँग पनि सहकार्यको प्रस्ताव अगाडि बढाएका समाचारहरू आइरहेका छन्। तीमध्ये सबै देश अहिले चिनिया कित्तामा पुगिहाल्छन् भन्ने छैन, तर केही न केही मात्रामा त्यस्ता देशहरू चीनप्रति नरम हुने र दीर्घकालीन रूपमा सम्बन्ध विस्तारको लागि हात मिलाउने कुरामा शङ्का छैन। त्यसको अर्थ के हो भने अमेरिका आफ्ना समर्थकहरूको संख्या आफै घटाइरहेको मात्र छैन, उनीहरूलाई जबरजस्ती शत्रु कित्ता अर्थात् चिनिया कित्तामा पठाइरहेको छ, उसलाई बलियो बनाइरहेको छ। दक्षिण कोरियाको सोल विश्वविद्यालयका अन्तर्राष्ट्रिय मामिलाका प्रोफेसर जोन डेलोरू भन्छन्, नारा त ट्रम्पले अमेरिका पहिलो भन्ने दिए, तर व्यवहारले भने अमेरिका होइन चीन पहिलो भन्ने बाटोमा हिँडे। ट्रम्पको करनीतिले चीनले नसोचेको फाइदा उठाउने निश्चित देखिएको छ, किनकि विश्व परिस्थिति अमेरिकाको नियन्त्रणबाट उम्किएर चीनको पोल्टामा गइसकेको छ। उनका अनुसार ट्रम्पको 4 वर्षे शासनकालमा चर्को नबोलेरै, कसैलाई धम्की नदिएरै चीन विश्वको महाशक्ति राष्ट्र बन्ने अवस्था सिर्जना भएको छ। चीनको फुडान विश्वविद्यालयका प्रोफेसर बी सिन्बो भन्छन्, ट्रम्पको 4 वर्षे कार्यकालमा विश्वभर कहाँ के होला त्यो भन्न सकिँदैन, तर चीनलाई भने उनले नम्बर 1 बनाएरै छोड्ने भए। दोस्रो विश्वयुद्धपछि सुरु भएको अमेरिकी दबदबा सकेरै छोड्ने भए। राष्ट्रपति डोनाल्ड ट्रम्पको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अर्को हप्ता व्हाइट हाउसको भ्रमण गर्ने तयारी भएको व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। जनवरी 27मा दुई नेताबीच हालैको टेलिफोन वार्ताको केही दिनपछि यो निमन्त्रणा आएको हो। टेलिफोन वार्तामा दुवै नेताले अमेरिका भारत रणनीतिक साझेदारी र इन्डो प्यासिफिक क्वाड साझेदारीलाई अगाडि बढाउन आफ्नो प्रतिबद्धतालाई जोड दिएका थिए। जनवरी 27को कुराकानीमा ट्रम्पले आप्रवासनको बारेमा कुरा गरे भने भारतले थप अमेरिकी निर्मित सुरक्षा उपकरणहरू किन्ने र द्विपक्षीय व्यापारिक सम्बन्धको महत्वमा जोड दिए। दुई नेताले सहकारी विस्तार र गहिरो बनाउने विषयमा छलफल गर्नुभएको छ। उहाँहरूले इन्डो प्यासिफिक, मध्यपूर्व र युरोपको सुरक्षासहित विभिन्न क्षेत्रीय मुद्दामा पनि छलफल गर्नुभएको छ। वार्तापछि व्हाइट हाउसको वक्तव्यमा भनिएको छ, राष्ट्रपतिले भारतले अमेरिकी निर्मित सुरक्षा उपकरणको खरिद बढाउने र निष्पक्ष द्विपक्षीय व्यापारिक सम्बन्ध अघि बढाउने महत्वलाई जोड दिनुभयो। भारतले यस वर्ष पहिलो पटक क्वाड नेताहरूको आतिथ्यता गर्दैछ। विशेष गरी दुई देशको महत्वपूर्ण व्यापार सम्बन्ध छ। द्विपक्षीय व्यापार सन् 2023-24मा 1 खर्ब 18 अर्ब अमेरिकी डलर नागेको छ र भारतले 32 अर्ब अमेरिकी डलरको व्यापार बचत हासिल गरेको छ। चीनको प्रतिरोध गर्ने प्रयासमा संयुक्त राज्य अमेरिकाको रणनीतिक साझेदार भारत अमेरिकासँग व्यापारिक सम्बन्ध बढाउन र आफ्ना नागरिकहरूलाई कुशल श्रमिक भिसा प्राप्त गर्न सहज बनाउन उत्सुक छ। प्रधानमन्त्री मोदी ट्रम्पलाई पुनः निर्वाचित भएकोमा बधाई दिने पहिलो नेतामध्ये एक हुन्। उनले संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिका रूपमा पुनः निर्वाचित भएकोमा साथै कंग्रेसको चुनावमा रिपब्लिकन पार्टीको सफलताका लागि बधाई दिँदै नोभेम्बर 6मा उनीसँग टेलिफोन कुराकानी पनि गरेका थिए। प्रधानमन्त्री मोदी र ट्रम्प बीच न्यानो र मैत्रीपूर्ण सम्बन्ध छ। दुई नेताबीचको यो मैत्रीपूर्ण सम्बन्धले विभिन्न वैश्विक मुद्दाहरूमा भारत र अमेरिकाको एकजुटता देखाएको छ। यो भ्रमण भारत फिर्ता पठाइने आप्रवासीहरू बोकेको एक अमेरिकी सैन्य विमान उडेको केही घण्टापछि आउँदैछ। यो ट्रम्प प्रशासन अन्तर्गत यस्ता उडानहरूको सबैभन्दा टाढाको गन्तव्य हो। रोइटर्सका अनुसार अमेरिकी उत्पादनहरूमा भारतको उच्च शुल्कलाई उद्धृत गर्दै ट्रम्पले विगतमा धम्की दिएको शुल्कबाट बच्न पनि भारत उत्सुक छ। पाकिस्तानको तथ्याङ्क ब्युरो पीबीएसको तथ्याङ्क अनुसार आर्थिक वर्ष सन् 2024-25 अर्थात् जुलाई 2024 देखि जुन 2025 को पहिलो 6 महिनामा पाकिस्तानको खाद्यान्न निर्यात 13.83% ले बढेको छ। सोमबार आफ्नो वेबसाइटमा प्रकाशित पीबीएस तथ्याङ्कले निर्यात बढेर 43.96 अर्ब अमेरिकी डलर पुगेको देखाएको छ। यस अवधिमा चामलको मूल्य वार्षिक रूपमा 14.5%ले बढेर 1 अर्ब 87 करोड डलर पुगेको र कुल निर्यात 35 लाख टन पुगेको छ। पीबीएसले EU र बेलायतबाट निरन्तर मागले गर्दा उक्त वृद्धिमा महत्वपूर्ण योगदान पुगेको बताएको छ। प्रतिवेदनले चीनको निर्यात अघिल्लो वर्षको सोही अवधिमा 33,101 टनबाट सन् 2024 जुलाई डिसेम्बरमा बढेर 6,32,804 टन पुगेको बताएको छ। यसैबीच प्याज लगायत तरकारीको निर्यातमा 1.71%ले वृद्धि भएको छ भने माछाजन्य उत्पादनको निर्यातमा 1.47%ले सामान्य वृद्धि भएको पीबीएसले जनाएको छ।
अब पालो खेलखबरको। काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खलाको आफ्नो चौथो खेलमा पनि नेपाल पराजित भएको छ। नेपाल थाइल्याण्डसँग 5 रनले पराजित भएसँगै उपाधि होडबाट समेत बाहिरिएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा थाइल्याण्डले दिएको 107 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 101 रन मात्र बनाउन सक्यो। नेपालका लागि कविता जोशीले सर्वाधिक 24 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। थाइल्याण्डका लागि थिपात्सा पुथावोङले 4 ओभरमा 10 रन दिएर 4 विकेट लिइन्। फनिता मायाले 2 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको थाइल्याण्डले 20 ओभरमा 6 विकेट गुमाएर 106 रन बनाएको थियो। थाइल्याण्डका लागि चनिदा सुथिराङले अभिजित 27 तथा थिपात्सा पुथावोङले अभिजित 25 रन बनाए। नानपत कोन्चारोनकाईले 19 रन बनाइन्। 56मा 6 विकेट गएको अवस्थाबाट चनिदा र थिपात्सा मिलेर अभिजित अर्धशतकीय पारी खेले। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिइन्। पूजा महतो र रचना चौधरीले एक एक विकेट लिए। रचनाले नेपालका लागि T20Iमा डेब्यू विकेट लिएकी हुन्। नेपाल पछिल्ला तीनवटै खेलमा पराजित भएको छ। श्रृङ्खलामा जित्ने सम्भावना कायमै राख्न नेपाललाई यस खेल जित्नै पर्ने दबाव थियो। अब नेपालले बाँकी दुवै खेल जिते पनि उपाधिका लागि पर्याप्त हुने छैन। सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्ने श्रृङ्खलामा थाइल्याण्डको भने यो लगातार चौथो जित हो। यो सँगै थाइल्याण्ड उपाधि होडमा बलियो देखिएको छ। पोखरामा मंगलबारदेखि सुरु भएको 24औं आहारा र पोखरा गोल्ड कपमा विभागीय टिम नेपाल पुलिसले विजयी सुरुवात गरेको छ। पोखरा रंगशालामा मंगलबार भएको उद्घाटन खेलमा नेपाल पुलिस क्लबले आयोजक सहारा क्लबलाई 1-0ले पराजित गरेको हो। खेलको 36औं मिनेटमा उज्जवल राईले हानेको कर्नर सिधै गोल भएको थियो। सोही बल नै निर्णायक बन्न पुग्यो। उज्जवलले माथि उठाएर कर्नर हानेका थिए। सहाराका गोलकिपर सन्तोष महतले बल रोक्ने कुनै अवसर नै पाएनन्। यो सँगै नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पुलिसले अब सेमिफाइनल प्रवेशका लागि ब्रिगेड बोइज क्लब युकेसँग 26 माघमा खेल्नेछ। प्रतियोगितामा आज एपीएफ एफसी र मसिन्द्र एफसी बीच खेल हुनेछ। लेलेको अमरक्रान्ति माध्यमिक विद्यालय, बाडेगाउँको बुद्ध मावि र चापागाउँको साङ्ग्रिला स्कुल दोस्रो संस्करणको गोदावरी नगरपालिका स्तरीय अन्तर्विद्यालय 7 साइड फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। ढोलाहिटी स्थित विनायक स्पोर्ट्स कम्प्लेक्समा मंगलबारबाट सुरु प्रतियोगितामा समूह सीबाट 2 खेल जित्दै अमरक्रान्तिले अन्तिम 8मा स्थान बनायो। अमरक्रान्तिले वज्र एकाडेमीले 2-0ले तथा बाल अङ्कुरलाई 2-1ले हरायो। यो समूहको वज्र एकाडेमी दुवै खेल हार्दै प्रतियोगिताबाट बाहिरिएको छ। मंगलबारको अन्तिम खेलमा रिदभान स्कुल र बाल अङ्कुर माविले 2-2 गोलको बराबरी खेल्दै क्वार्टर फाइनलको सम्भावना दुवैले कायमै राखेका छन्। समूह डीबाट बुद्ध मावि बाडेगाउँले गंगा जमुना स्कुल लेलेलाई 1-0ले तथा भीमसेन स्कुल देवीचौरलाई 2-1ले हराएको छ। बुद्ध मावि गत संस्करणको विजेता टोली हो। यो समूहबाट लिटिल स्टार लगायत 2 खेल हार्दै प्रतियोगिताबाट बाहिरिएको छ भने भीमसेन र गंगा जमुना मध्ये एउटा स्कुल अर्को चरणमा पुग्नेछन्। 5वटा विद्यालय रहेको समूह बीबाट साङ्ग्रिला स्कुलले लगातार 2 खेल जित्दै अन्तिम 8मा स्थान बनाएको छ। यो समूहमा वशिष्ठ माविले नेवा स्कुललाई 2-1ले हराउँदा बुद्ध माविले वशिष्ठलाई हराएको छ। समूह एबाट एभरेस्ट इङ्ग्लिस स्कुलले पनि क्वार्टर फाइनलमा स्थान बनाएको छ। नगरपालिकाभित्रका 17वटा विद्यालयको सहभागिता रहेको प्रतियोगिता लिग कम नकआउटका आधारमा खेलाइनेछ। हरेक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। The Excelsior स्कुलको आयोजनामा 11औं एक्सेल्सियर कप बुधबारदेखि हुने भएको छ। प्रतियोगितामा 5A side futsal र बास्केटबलमा प्रतिस्पर्धा हुने एक्सेल्सियरका प्रिन्सिपल प्रशान्त रजकले मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। बोइज फुटसलमा विभिन्न 4 उमेर समूहमा खेल हुनेछ। बास्केटबलमा 2 विधामा प्रतिस्पर्धा हुनेछ। फुटसलको अन्डर 9मा 9, अन्डर 11मा 14, अन्डर 14मा 12 र अन्डर 16मा 12 टिमले लिग कम नकआउटका आधारमा प्रतिस्पर्धा गर्नेछन्। हिमालयन क्रिकेट एकाडेमीले एसिया अन्डर 14 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। फाइनल खेलमा हिमालयनले ओएसिस क्रिकेट एकाडेमीलाई 60 रनले हराउँदै उपाधि जितेको हो। हिमालयनले दिएको 97 रनको लक्ष्य पछ्याएको ओएसिसले 17.5 ओभरमा सबै विकेट गुमाएर 36 रन मात्रै बनाउन सक्यो। उसका लागि गन्चाङ मिश्र र आरोन जङ्गिरीले समान 11 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हिमालयनका लागि तपेन्द्र विष्टले 26 रन बनाउँदा सुलभ नेउपानेले 15 रनको योगदान दिए। उपाधिसँगै हिमालयनले 50,000 सहित ट्रफी मेडल पायो भने उपविजेता ओएसिसले 30,000 प्राप्त गर्यो। यस्तै प्रतियोगिताको सर्वाधिक 10 विकेट लिएका हिमालयन एका सौगात धामी उत्कृष्ट बलर घोषित भयो भने उत्कृष्ट ब्याटर केबिएन दैलियल तथा player of the series Himalayan एका जयेन्द्र विष्ट घोषित भए। यी तिनै विधाका खेलाडीहरूले समान 5,000 रुपियाँ प्राप्त गरे। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले क्यान्सर लाग्नै नदिन के गर्ने यस विषयमा 10 उपायहरू लिएर उपस्थित भएका छौँ। हाम्रो शरीरमा अनगिन्ती कोशिकाहरू हुन्छन्। यसमध्ये नयाँ बन्ने कोष र कोशिकाहरूको वृद्धिको क्रम सामान्य अवस्थामा कोषभित्र रहेको डीएनएले नियन्त्रण गरिरहेको हुन्छ। तर खराब जीवनशैली र बाह्य वातावरणीय प्रतिकूलताका कारण कोष तथा कोशिकाहरूको वृद्धि अनियन्त्रित हुन्छ। कोशिकाहरूको अनियन्त्रित वृद्धि हुनु नै क्यान्सर हो। क्यान्सर लाग्ने कतिपय कारण अझै पनि स्पष्ट छैन, तर कतिपय क्यान्सर भने हामीले वर्तमानमा अँगालेको खराब जीवनशैली र खानपानले पनि हुन सक्छ। धेरै चिकित्सकहरूले जीवनशैली र खानपानमा सुधार गरेर क्यान्सरको जोखिमबाट बच्न सकिने भन्ने गरेका छन्। के छ त क्यान्सर लाग्नै नदिने उपाय? सुर्तीजन्य पदार्थको सेवन नगर्ने। सुर्तीजन्य पदार्थको सेवनले फोक्सो, कलेजो, मुख र पेट लगायतको क्यान्सर हुन्छ। चुरोटमा 600 प्रकारका तत्त्वहरू हुने र सेवन गर्दा 7000 प्रकारका रसायनहरू जल्ने र ती निकै हानिकारक हुन्छन्। त्यसैले क्यान्सरबाट बच्नका लागि सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन। सुर्तीजन्य पदार्थ सेवन नगरे 90% फोक्सोको क्यान्सरबाट बच्न सकिन्छ। मोटोपना नियन्त्रण गर्ने। बेलायतको इम्पिरियल कलेजले गरेको एक अध्ययन अनुसार शरीरमा अत्याधिक बोसोका कारण फ्याट सेलले हर्मोन र प्रोटिन उत्पादन गर्छ, जुन रगतको साथै शरीरभरि फैलन्छ र यही कारणले विभिन्न प्रकारका क्यान्सरको जोखिम बढाउँछ। मोटोपनाकै कारण 13 प्रकारको क्यान्सरको जोखिम बढ्ने अध्ययनले देखाएको छ, जसमा खाने नली, प्यान्क्रियाटिक, कलेजो, पेट, कोलन र रेक्टम, पित्तथैली, फोक्सो, मृगौला, महिलामा स्तन, पाठेघर वा पाठेघरको मुखको क्यान्सर हुन सक्छ। त्यसैले यस्ता क्यान्सरबाट बच्नका लागि मोटोपनालाई नियन्त्रण गर्नुपर्छ। मद्यपान नगर्ने। मदिराको अत्याधिक सेवनले शरीरको डीएनए मर्मत गर्ने क्षमता घटाउँछ, जसले क्यान्सरको जोखिम बढाउँछ। कलेजो, अन्ननली, मुख, घाँटी, ठूलो आन्द्रा, पित्तथैली र स्तन क्यान्सरको जोखिम बढाउँछ। त्यसैले मद्यपान नगरेर पनि वा त्यागेर पनि क्यान्सरबाट बच्न सकिन्छ। खानपानमा विशेष ध्यान दिने। पछिल्लो समय हाम्रो खानपानमा एकदमै धेरै परिवर्तन भएको छ। फास्ट फुड, प्याकेट फुड हाम्रो दैनिक खाना भएको छ। यस्ता खानेकुराले क्यान्सर लगायत अन्य दीर्घ रोगको जोखिम बढाएको छ। यस्ता विभिन्न रोगहरूको जोखिम रोक्न हामीले खानपान परिवर्तन गर्नुपर्छ। प्याकेट फुड, जङ्क फुड भन्दा पनि पहिलेदेखि नेपालीहरूले खाँदै आएको खाना, दाल, भात, तरकारी, अचार आदि साधारण खाना नै स्वस्थकर हुन्छन्। शारीरिक रूपमा सक्रिय रहने। क्यान्सर लगायत विभिन्न रोगबाट बच्नका लागि शारीरिक रूपमा सक्रिय रहनु पनि महत्त्वपूर्ण हुन्छ, किनकि शारीरिक रूपमा सक्रिय भइएन भने मोटोपन निम्तन्छ र मोटोपनासँगै अन्य समस्या आउन सक्छ। त्यसैले क्यान्सर लाग्नै नदिन शारीरिक रूपमा सक्रिय रहने र नियमित व्यायाम, योग, प्राणायाम गर्नुपर्छ। तनाव व्यवस्थापन गर्ने। तनावको कारण पनि विभिन्न शारीरिक तथा मानसिक समस्या बढिरहेको छ। आजभोलि हामी चाहिने भन्दा बढी तनाव लिन्छौँ। आफूसँगै अरूको चिन्ताले मानिसको तनाव बढाएको छ, जुन तनावका कारण निद्रा पनि राम्ररी लाग्दैन, खाना पनि रुच्दैन र क्यान्सर लगायत विभिन्न रोगको जोखिम बढ्छ। त्यसैले अनावश्यक तनाव पनि लिनु हुँदैन। पर्याप्त मात्रामा आराम गर्ने। अहिले मान्छेहरूले कामलाई बढी महत्त्व दिन्छन्। काम काम भनेर आराम गर्ने समय पनि छुटाउँदैनन्। तर कामसँगै आरामको लागि समय पनि छुट्याउनुपर्छ। दैनिक 6 देखि 8 घण्टा आराम गर्नुपर्छ। कतिपय दिनमा सुत्ने, रातभर काम गर्ने गर्छन् भने त्यो गलत हो। हामीले प्रकृतिको नियमअनुसार चल्नुपर्छ। दिनमा काम गर्ने र रातको समयमा आराम गर्नुपर्छ। जोखिमयुक्त कामबाट बच्ने। कोही कृषिमा काम गर्छन् जसमा विषादी छर्ने काम हुन्छ वा धुवाँ धुलो बढी आउने ठाउँमा काम गर्छन् भने त्यसबाट कार्सिनोजेनिक पदार्थ निस्कन्छ, जसले क्यान्सरको जोखिम बढाउँछ। त्यसैले यस्ता जोखिमपूर्ण काम गर्दा पनि विशेष सावधानी अपनाएर क्यान्सरको जोखिमबाट बच्न सकिन्छ। असुरक्षित यौन सम्पर्कको कारणले ह्युमन प्यापिलोमा भाइरसको संक्रमण भएर क्यान्सर हुने जोखिम हुन्छ। बाहिरको खाना जथाभावी खायो भने हेपाटाइटिस बीको संक्रमण हुन्छ। त्यसैले त्यस्ता संक्रमणबाट बच्नको लागि हेपाटाइटिस बी र ह्युमन प्यापिलोमा भाइरस विरुद्धको खोप लगाउनुपर्छ। असुरक्षित यौन सम्पर्कबाट बच्ने। धेरै व्यक्तिसँग शारीरिक सम्पर्क राखेमा पनि यौनजन्य रोगले कालान्तरमा क्यान्सर गराउन सक्छ। त्यसैले असुरक्षित यौन सम्पर्क सकेसम्म गर्नु हुँदैन। साथै ह्युमन प्यापिलोमा भाइरस विरुद्धको खोप लगाउनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत क्यान्सर लाग्नै नदिन के गर्ने, यस सम्बन्धी 10 उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।